कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित विभिन्न विषय समेटिएको कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति यो हो कार्यक्रम क्वारेन्टाइन। विपदको यस घडीमा पनि जोखिम मोलेर सेवा प्रदान गरिरहनुभएका नेपालका केही स्वास्थ्यकर्मीहरूसँग हामी आज कुरा गर्नेछौँ। Join the conversation. Find us on Facebook. Kantipur TV HD मा सेयर गरिएको लाइभ भिडियोमा आफ्ना सन्देश तथा जिज्ञासाहरू कमेन्टमा हामीलाई पठाउनुहोस्। ट्विटर @RKTV मा #क्वारेन्टाइन गरी स्वास्थ्यकर्मीहरूका लागि आफ्ना सन्देश तथा जिज्ञासा हामीलाई पठाउनुहोस्। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नमस्कार, म विकास थपलिया। आज पनि हामी फेरि आएका छौँ। आज हामी विशेष रूपमा कुराकानी गरिरहेका छौँ, गर्नेछौँ कोभिड-19 अर्थात् कोरोना भाइरसका विरुद्ध अग्रपन्क्तिमा फ्रन्टलाइनमा बसेर काम गरिरहेका डाक्टर, नर्सेस वा समग्र स्वास्थ्यकर्मीहरूका विषयमा कुराकानी गर्नेछौँ। र हामी अहिले झन्डै 3 करोड मानिसहरू घरभित्र क्वारेन्टिनमा बसिरहेका छौँ र कोरोना विरुद्ध लड्नको लागि फ्रन्टलाइनमा बसिरहेका छन् मात्र 10,317 स्वास्थ्यकर्मीहरू। र हामी आज उहाँहरूको कामलाई उच्च कदर गर्दै कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ।
विपदको यस घडीमा फ्रन्ट लाइनमा रहनुभएका जो जो स्वास्थ्यकर्मी हुनुहुन्छ, सबैभन्दा पहिलो फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट बिरामीहरूको लागि अथवा भनौँ जसलाई चाहिँ शङ्का लागेको छ, जसमा चाहिँ सङ्क्रमणको लक्षण देखिएको छ, फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट चाहिँ
डाक्टर, स्वास्थ्यकर्मीहरू नै
स्वास्थ्यकर्मीहरू हुनुहुन्छ होइन। नेपालमा चाहिँ अहिले 10,000 भन्दा स्वास्थ्यकर्मीहरू चाहिँ यही कोरोना विरुद्ध अहिले लडिरहनु भएको छ। विश्वभरमा नै अब स्वास्थ्यकर्मीहरूको त भूमिका अहिले सबैभन्दा महत्त्वपूर्ण देखियो। विश्वकै कुरा गर्ने हो भने पनि, अहिले कोरोना भाइरसकै कुरा गर्ने हो भने पनि सबैभन्दा भलनरेबल पनि उहाँहरू नै हुनुहुन्छ।
भलनरेबल ग्रुप हो। र अहिलेसम्म संसारभर 10,000 भन्दा बढी चिकित्सकहरू कोरोना भाइरसबाट सङ्क्रमित भइसकेका छन् र यस्तो जोखिम मोलेर पनि उहाँहरू अझै पनि अस्पतालभित्र आफ्नो घर छोडेर, आफ्नो परिवार छोडेर अस्पतालभित्र कोरोना सङ्क्रमित बिरामीहरूलाई उपचार गर्न दिन रात एक गरेर बसिरहनु भएको अवस्था छ। र हामी पछिल्लो यो हाम्रो साउथ एसियाकै कुरा गर्ने हो भने पनि भारतको कुरा गर्ने हो भने 6 जना डाक्टरहरू सङ्क्रमित भइसक्नु भएको छ भने झन्डै 6 जनाभन्दा बढी नर्सहरू सङ्क्रमित भइसकेको अवस्था छ। पाकिस्तानमा 4 जना डाक्टरहरू सङ्क्रमित भइसकेको र 4 जना डाक्टरहरू त मृत्यु नै भइसकेको भन्ने पछिल्लो समाचार पनि प्राप्त भएको छ। यसबिचमा 3,300 भन्दा ज्यादा स्वास्थ्यकर्मीहरू चीनमा सङ्क्रमित भएको, कोरोना सङ्क्रमित भएको समाचारहरू त हामीले यसअघि नै सुनिसकेका छौँ। र आजको यो कार्यक्रम खास गरी ती स्वास्थ्यकर्मीहरूमा उहाँहरूमा समर्पित गर्दै उहाँहरूको यो उच्च कामको हामी उच्च सम्मान गर्दै यो कार्यक्रम आज गर्न गइरहेको छु। यो कार्यक्रममा कृपया हामीसँगै बस्नुहोला, हामीसँगै हामीलाई प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया दिनको लागि अघि सुप्रले भनिसकेको छ, फेसबुकमा हामी लाइभ स्ट्रिमिङमा छौँ, त्यहाँ प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसै गरी ट्विटरमा @RKTV मा जानुहोला, त्यहाँ ह्यासट्याग क्वारेन्टाइन मेन्सन गरी आफ्नो प्रतिक्रिया, प्रश्न, जिज्ञासा, सुझाव जेसुकै पनि राख्न सक्नुहुनेछ। तर हामीसँगै आज रहनुहोला। आजको कार्यक्रम खास हुनेवाला छ।
आजको कार्यक्रम अहिले फ्रन्ट लाइनमा रहनुभएका स्वास्थ्यकर्मीहरूप्रति समर्पित छ र उहाँहरूसँग हामी भिडियो कल मार्फत केही बेरमा जोडिनेछौँ। तपाईँका सन्देश, तपाईँका जिज्ञासाहरू हामीलाई पठाउँदै गर्नुहोला। अहिलेलाई भने चाहिँ let's take a look at the corona virus COVID-19 updates. Corona virus कोभिड-19ले गर्दाखेरि चाहिँ आजसम्मको दिनमा 16,05,732वटा सङ्क्रमण देखिएको छ।
र अहिलेसम्म 11,52,963 केसेसहरू अलि बढी गम्भीर देखिएका छन्।
9 लाखभन्दा बढी हामीले चाहिँ मृत्युदर देखेका छौँ भने निको भएर घर फर्किनेको सङ्ख्या चाहिँ 3,57,003 पुगेको छ।
र यो आँकडा जुन डेटा छ यसलाई एकदमै ध्यान दिनुहोला। झन्डै 3 लाखभन्दा बढी मानिसहरू घर फर्किएका छन् र हिजो अस्तिदेखिबाट हामी भन्दै आइरहेका छौँ 98% मानिसहरू उपचारपछि घर फर्किएका छन् है। यसमा आत्तिनुपर्ने कुरा केही पनि छैन।
कार्यक्रममा अघि बढ्दै गर्दाखेरि चाहिँ अब चाहिँ let's take a look at what's trending on social media. Social मिडियामा चाहिँ के कस्ता पोस्टहरू चाहिँ अहिले भाइरल भइरहेका छन्, त्यो बारे हामी हाम्रो ट्रेन्डिङ टुडे यो सेगमेन्टमा देखाउन गइरहेका छौँ।
भाइरल भइरहेका छन्।
Let's take a look at what's trending on social media. यो एउटा चाहिँ न्युयोर्क टाइम्सबाट साभार गरिएको एउटा पोस्ट रहेको छ। Please don't politicise this virus भनेर विश्व स्वास्थ्य सङ्गठनका चिफले चाहिँ भनेका छन्। प्रेसिडेन्ट ट्रम्पको, अमेरिकी प्रेसिडेन्ट ट्रम्पको क्रिटिसिजमलाई रिप्लाई गर्दै उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ यो समयमा चाहिँ पोलिटिसाइज गर्नुभन्दा पनि सोलिडारिटीको आवश्यकता छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। Let's take a look at the next post.
Next one
Saudi अरेबियामा चाहिँ अहिले गर्दाखेरि चाहिँ
साउदी अरेबिया, जहाँ चाहिँ हामी देख्न सक्छौँ यमनमा सिजफायर शान्ति स्थापनाको लागि अहिले जुन त्यहाँ द्वन्द्व चलिरहेको छ त्यहाँ चाहिँ अहिले स्थगित गरिएको छ, त्यो द्वन्द्वलाई स्थगित गरिएको छ। यो पनि एउटा पोजिटिभ समाचार हो।
त्यसै गरी अर्को ट्विट आएको छ अमेरिकाबाट। अमेरिकन एकजना राजनीतिक उहाँले चाहिँ लेख्नु भएको छ, कोरोना भाइरस चाहिँ अहिले युएसमा नै सबैभन्दा लिडिङ कज अफ डेथ हो, त्यसैले यसलाई चाहिँ सकेसम्म सबैले गम्भीरपूर्वक लिनुपर्छ र सोसल डिस्टेन्स कायम राख्नुपर्छ र यसलाई चाहिँ एकदमै महत्त्वका साथ हेर्नुपर्छ भनेर चाहिँ उहाँले लेख्नु भएको छ। We'll quickly move on to the next one. यो चाहिँ भर्खरै मात्र, आज भर्खरै मात्र आएको ट्विट रहेको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गरे र कोभिड-19 सँग सम्बन्धित विषयहरूमा कुराकानी भयो र हामी यो दुवै मुलुकहरू बीच मिलेर कोरोना भाइरस विरुद्ध एकबद्ध भएर काम गर्नुपर्छ भन्ने विषयमा कुराकानी भयो भनेर लेख्दै हुनुहुन्थ्यो।
र अन्त्यमा चाहिँ एउटा ट्विट रहेको छ हामीसँग, धवल पटेलजी भन्ने भारतीय नागरिकले चाहिँ ट्विट गर्नुभएको रहेछ, this gentleman is not a tailor, तर उहाँ चाहिँ बीजेपीको एमपी हुनुहुँदो रहेछ रेवा मध्य प्रदेशबाट चाहिँ जनार्दन मिश्रज्यू। उहाँले चाहिँ यो समयमा चाहिँ आफैले चाहिँ मास्क निर्माण गरेर वितरण गरिरहनु भएको रहेछ।
सुप्रल, हामी हाम्रा राजनीतिज्ञहरू जो उच्च पदमा छन्, समाजका एकदम प्रतिष्ठित भनेर कहलिएका छन्, उहाँहरूबाट यस्तो बेलामा यस्तै कामहरूको चाहिँ अपेक्षा गर्छौँ के समाजमा केही न केही कन्ट्रिब्युट गर्नु पर्यो, यस्तो अपेक्षा हामी गर्छौँ। कृपया यस्तो बेलामा चाहिँ आफ्ना भाषणहरू दिने मात्रै होइन, यस्ता कामहरू गरिदिनु भयो भने अरूलाई पनि एउटा लेसन हुन्छ नि, कृपया यस्तो काम गरिदिनु होला।
र कार्यक्रममा चाहिँ आज हामी स्वास्थ्यकर्मीहरूसँग कुराकानी गर्दैछौँ र स्वास्थ्यकर्मीहरू आज हामीसँग को को हुनुहुन्छ भने शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, जो चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ कोरोना विरुद्ध लड्नको लागि भनेर स्पेसलाइज्ड इन्स्टिट्युसन, त्यहाँबाट चाहिँ डाक्टर शेरबहादुर पुन्जी हुनुहुन्छ।
त्यस्तै हामीसँग नर्स पनि हुनुहुन्छ त्यहीँबाट शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आइसोलेसन वार्ड इन्चार्ज हुनुहुन्छ उहाँ बेली पौडेल पनि हुनुहुन्छ। उहाँसँग पनि हामी सम्पर्क गर्नेछौँ र कुराकानी गर्नेछौँ। उहाँको अनुभव अस्पतालभित्र खास गरी कोरोना सङ्क्रमणको एकमात्र नेपालमा उपचार हुने अस्पताल टेकु अस्पताल नै हो। टेकु अस्पतालको पनि आइसोलेसन वार्ड इन्चार्ज रहेर काम गरिरहनु भएकी स्टाफ नर्स बेली पौडेलसँग हामी कुराकानी गर्नेछौँ।
र कार्यक्रममा हामी कुरा पनि गर्नेछौँ डाक्टर जगदीश जोशीज्यूसँग। उहाँ चाहिँ सेती प्रादेशिक अस्पताल, जहाँ चाहिँ अब सुदूरपश्चिममा चाहिँ कोरोनाको चाहिँ एपिसेन्टर नै हुने हो कि भन्ने जोखिम रहेको छ, त्यहाँका वरिष्ठ इमर्जेन्सी फिजिसियन तथा प्रवक्तासँग उहाँसँग पनि हामी भिडियो कल मार्फत जोडिनेछौँ।
उहाँ हुनुहुन्छ जगदीश जोशी, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र आजको कुराकानी खास हुनेछ। तपाईँ पनि आफ्ना कुनै प्रश्न, जिज्ञासाहरू अथवा सुझावहरू पनि छन् भने हाम्रो ट्विटर ह्यान्डल अघि पनि हामीले भन्यौँ @OurKTVमा जानुहोस् र त्यहाँ ह्यासट्याग क्वारेन्टाइन मेन्सन गरेर आफ्ना कुनै पनि सुझाव, प्रश्न, जिज्ञासा राख्न सक्नुहुनेछ। र हामी फेसबुकमा पनि लाइभ नै छौँ, फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका साथीहरू अहिले टेलिभिजन हेर्न पाइरहनु भएको छैन भने उहाँहरूलाई भन्न सक्नुहुन्छ, फेसबुकबाट हामी लाइभ भइरहेका छौँ र आजको कुराकानीमा हामी डाक्टरहरूप्रति समर्पित भइरहेका छौँ।
आजको यस एपिसोडमा चाहिँ हामीले कुरा गर्ने स्वास्थ्यकर्मी मात्र होइन, समस्त स्वास्थ्यकर्मीहरूलाई चाहिँ जिज्ञासा मात्र होइन, केही सन्देशहरू पनि दिन चाहनुहुन्छ भने चाहिँ हाम्रो फेसबुक पेज जहाँ सेयर गरिएको लाइभ भिडियो छ र हाम्रो ट्विटरमा चाहिँ तपाईँका सन्देश तथा जिज्ञासा हामीलाई पठाउन सक्नुहुन्छ। अहिलेलाई भने चाहिँ हामीसँग बेली पौडेलज्यू जो नर्स हुनुहुन्छ, आइसोलेसन वार्ड इन्चार्ज हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको, उहाँ चाहिँ हामीसँग भिडियो कलमा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बेलीजी नमस्कार।
नमस्कार नमस्कार, म बेली पौडेल, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको आइसोलेसन वार्डको इन्चार्ज छु अहिले। मैले यस अस्पतालमा काम गरेको लगभग 24 वर्ष हुन लाग्यो, 23 वर्ष नागिसक्यो। यहाँ धेरै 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 पटक यस्ता उहरू हुन्छन्, कहिले के आउने कहिले के आउने महामारीहरू।
बेलीजी, तपाईँ यस्तो जोखिमपूर्ण अवस्थामा हेर्नुहोस् त, दुनियाँभर विश्व महामारी फैलिएको छ। नेपाल आज लकडाउनमा गएको 18औँ दिन भइसक्यो। नेपालमा 9 जना मात्रै भेटिएका छन् अहिलेसम्म सङ्क्रमित। यो एकदम खुसीको कुरा हो, योभन्दा बढी नभेटियोस् पनि, तैपनि एउटा जोखिमका बिचमा काम गरिरहनु भएको छ।
हजुर,
एउटा वातावरण यस्तै छ, कस्तो अनुभव गरिरहनु भएको छ अहिले?
यस्तो हामीलाई चाहिँ के भयो भने हाम्रो जुन फर्स्ट केस आउनुभयो उहाँले चाहिँ हामीलाई धेरै कुरा सिकाएर जानुभएको छ। अब भर्खर मात्रै चिनमा भर्खर सुरुवात हुँदाखेरिमा चाहिँ उहाँ हुबेईबाट यहाँ आउनुभएको थियो, वुहानबाट आउनुभएको थियो। अनि उहाँले चाहिँ उहाँ आउनुभयो, हामीले शङ्का मात्रै गऱ्यौँ ल, तर नयाँ डिजिज थियो, कसरी गर्ने के गर्ने।
बेलीजी, म थोरै तपाईँलाई क्रस गरिहालेँ है। म यही सोध्न खोजिरहेको थिएँ कि संसारभरि कोरोनाको सन्तास थियो, नेपाल के हो के हो भन्ने स्थितिमा थियो, त्यही बेला चाइनाबाट एकजना सङ्क्रमित आउनुभयो, पहिलोपटक आउँदाखेरि कस्तो भयो?
हजुर, पहिलोपटक आउँदाखेरि त्यति बेला के थियो भन्दाखेरिमा अब त्यो डिजिजको बारेमा पनि धेरै ज्ञान थिएन, कस्तो छ, कसरी सर्छ, कहाँ कहाँसम्म फैलिन्छ, के प्रिकसन अप्नाउनुपर्छ, त्यो कुरा हामीलाई थाहा थिएन होइन। अनि आउनुभयो, आउनु भएपछि हामीले अरू बिरामीहरू जस्तै गरेर अब हाम्रो मास्कहरू युजली लाउने त त्यो लगाइहाल्थ्यौँ, त्यो लगाएर चाहिँ हामीले चाहिँ गर्थ्यौँ। कुनै कुनै बेला हामी झुकिएर अब नजिक जाने होइन, उहाँसँग नजिक जाने विदाउट मास्क, मास्क बिना पनि गयौँ कतिचोटिसम्म होइन। तर पछि चाहिँ हामी फेरि सँगसँगै चाहिँ अब चाइनामा धेरै फैलिँदै गएपछि हामी पनि अलिकता ऊ भयौँ, अलिकता सजग भयौँ। सजग भएर पछि चाहिँ हामी मास्क र ग्लोभ्स बिना चाहिँ हामी गएनौँ, तर फुल पिपिई चाहिँ त्यति बेला चाहिँ हामीले कति प्रयोग गर्नुपर्छ, के प्रयोग गर्नुपर्छ त्यति ज्ञान पनि थिएन। त्यसै कारणले गर्दा अब डिजिजको सर्ने कसरी हो, त्यो रोग सर्ने कसरी, त्यसले कसरी सार्छ भन्ने कुरा पनि।
बेलीजी, अहिले शुक्रराज ट्रपिकल अस्पतालमा दैनिक कति सङ्क्रमितहरू आउँछन् र उनीहरूसँगै सङ्क्रमित, सम्भावित सङ्क्रमित भन्नुपर्छ अझै होइन, शङ्का लागेर आउनेहरूको सङ्ख्या कति छ र उहाँहरू कोसँग आउनुहुन्छ, कसरी आउनुहुन्छ र उहाँहरूसँग तपाईँहरूको चाहिँ डिलिङ हुन्छ नि, एक खालको चाहिँ सोधपुछ होला, तपाईँहरूको एउटा प्रक्रिया छ नि, त्यो प्रोसिड्योर कसरी हुन्छ?
हजुर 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 हजुर
तपाईँहरू आफू पनि जोगिनु छ, उहाँहरूलाई पनि सुरक्षित बनाउनु छ, जोगाउनु छ, उपचार गर्नु छ, कसरी हुन्छ यो?
हजुर हजुर। यस्तो आउने जाने चाहिँ त एकदम भइरहेको छ होइन, सोध्ने आउने जाने चाहिँ भइरहेको छ। अब सुरु सुरुमा चाहिँ हाम्रो एयरपोर्टबाटै धेरै आउनुभयो, विदेशबाट आउनेहरूलाई जसलाई लक्षण देखिएको छ उहाँहरूलाई चाहिँ हामीले उहाँहरू आउनुहुन्थ्यो, त्योसँग मिल्दोजुल्दो लक्षण भएको आउनुहुन्थ्यो। आउनु भएपछि हामीले एउटा हिस्ट्री लिने रुम बनाएका थियौँ है, कोठा बनाएका थियौँ। अनि त्यहाँनिर चाहिँ राखेर चाहिँ हामीले सबै कुरा सोधपुछ गर्थ्यौँ। अनि त्यसपछि उहाँको चाहिँ शारीरिक जाँचहरू हुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ भर्ना गर्नुपर्ने अवस्थामा हुनुहुन्छ भने भर्ना गरेर राख्थ्यौँ। लक्षण नदेखिएको थियो भनेदेखि चाहिँ हामीले 14 दिन बस्नुहोस्, छुट्टै घरमा चाहिँ गरेर बस्नुहोला, आफ्नो परिवारसँग हेलमेल नगरिकन छुट्टै बस्नुहोला भनेर हामीले चाहिँ लिखित रूपमा पनि कसरी बस्ने के गर्ने भनेर त्यो दिएर चाहिँ हामीले पठाउँथ्यौँ। जसलाई लक्षण देखेको छ उसलाई चाहिँ हामीले, उहाँलाई चाहिँ हामीले आइसोलेसनमा राखेर अनि जाँचहरू गर्न पठाउँछौँ।
बेलीजी, अहिले चाहिँ शुक्रराज ट्रपिकल अस्पतालमा चाहिँ आइसोलेसन वार्डमा चाहिँ कतिजना हुनुहुन्छ अहिले?
अहिले 4जना हुनुहुन्छ।
ओके, अनि उहाँहरूको उपचारमा खटिँदाखेरि चाहिँ कस्ता कस्ता सुरक्षाका उपायहरू अपनाउनु भएको छ तपाईँहरू आफैले?
हामी अब उहाँहरूसँग जाँदाखेरिमा, उहाँहरूको छेउमा जाँदा त हामीले सबै टाउकोदेखि खुट्टासम्म भनौँ न, टाउकोदेखि खुट्टासम्म नै हुने प्रोटेक्सन गर्ने, बचाउने खालको त्यो लगाएर जान्छौँ। क्याप भयो, मास्क भयो, गगल्स भयो होइन, अनि एप्रोन, डिस्पोजेबल एप्रोन लगाउँछौँ।
तपाईँ अहिले पनि अस्पतालमै हुनुहुन्छ जस्तो छ, यो तपाईँले लगाइरहनु भएको पिपिई हो?
हजुर हजुर, मैले लगाएको चाहिँ यो हामी बिरामीसँग जाँदा यसको माथि अर्को हुन्छ होइन, बिरामीसँग नजाँदाखेरिको हो यो चाहिँ।
हो, यो चाहिँ तपाईँहरूले हर बखत अस्पतालमा रहँदा लगाइराख्नु पर्यो होइन?
हाम्रो चाहिँ अब कन्टामिनेसन हुनसक्छ भनेर चाहिँ हामीले कभर लगाएर बसिराखेको छौँ। हजुर
हर बखत लगाइराख्नु पर्यो, 24 घन्टा जब तपाईँ ड्युटीमा हुनुहुन्छ लगाइराख्नु पर्यो।
हजुर, यो चाहिँ फेरि केही गरी कन्टामिनेसन भयो भने त हामी पनि फेरि एउटा स्रोत बन्न सक्छौँ नि त, अरूलाई सार्ने स्रोत बन्न सक्छौँ। त्यसैको लागि चाहिँ हामीले बिरामीको छेउमा जाँदाखेरि यसको माथिबाट अर्को हुन्छ होइन, यो चाहिँ नन डिस्पोजेबल हो।
हो।
यसलाई हामीले चाहिँ आफ्नो ड्युटी सकिएपछि यसलाई चाहिँ डिसइन्फेक्सन गरेर घाममा सुकाएर जान्छौँ।
अनि लामो समयसम्म यसरी अस्पतालमा बसिरहँदाखेरि सबैको घर परिवार हुन्छ, घर परिवारको चिन्ता अथवा घर परिवारलाई तपाईँको चिन्ता कतिको सताउँछ यस्ता कुराहरूले?
हजुर हजुर, त्यो चाहिँ हुन्छ नै, सबैलाई हुन्छ। हाम्रो यहाँ जति पनि टिम छौँ यहाँ काम गर्ने, उहाँहरू सबैलाई त्यो चाहिँ हुन्छ। कसैको कसैको बुवाले फोन गर्नुहुन्छ, कसैको मामाले फोन गर्नुहुन्छ, कसैको दाइले फोन गर्नुहुन्छ होइन, टाढा हुनेहरू नजिक हुनेहरू छ भने नि बचेर काम गर्नु भनेर भन्नुहुन्छ। यो चाहिँ हाम्रो सबै तलदेखि माथिसम्म सबै टिमलाई चाहिँ आएको हुन्छ। अनि हामीलाई पनि कता कता मनमा चाहिँ डर चाहिँ हुन्छ नै होइन। हामी अब पेसेन्टसँग डाइरेक्ट, बिरामीसँग डाइरेक्ट काम गरिरहेका हुन्छौँ होइन, सोझै उहाँहरूसँग सम्पर्कमा हुन्छौँ। त्यो भएर हामीलाई पनि डर लागेको कता कता चाहिँ हुन्छ। तर हाम्रो यो कर्तव्य हो, हामीले गर्नुपर्छ, मान्छेलाई बचाउनुपर्छ भन्ने हामीलाई जुन ऊ छ, ज्ञान छ, हामीलाई हाम्रो इथिक्स हो भन्ने छ। त्यसै कारणले गर्दाखेरिमा चाहिँ हामी प्रोटेक्ट त्यो बचाउने औजारहरू भनौँ न, बचाउने औजारहरू अथवा कभरहरू लगाएर होइन हामी चाहिँ बिरामीसँग सम्पर्कमा जान्छौँ।
बेलीजी, यही क्रममा चाहिँ हामीलाई ट्विटर र फेसबुकबाट पनि हाम्रा दर्शकहरूले सन्देशहरू पठाउँदै हुनुहुन्छ। रोशन अधिकारीजीले लेख्नु भएको छ, I have always thought doctors as heroes, super hero, super work भनेर चाहिँ डक्टर्सहरूलाई उहाँले धेरै नै प्रोत्साहनको शब्दहरू पठाउनु भएको छ। हरिकृष्ण शाक्यजीले लेख्नुहुन्छ, जसले आफ्नो पेसागत धर्म निभाए त्यसको प्रशंसा पनि गर्नैपर्छ, भगवान्ले पनि उसको रक्षा गर्ने नै छ भनेर चाहिँ हामीलाई हरिकृष्ण शाक्यजीले लेख्नुभएको छ। उहाँहरूको साथ तपाईँहरूले पाइरहनु भएको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ यो समयमा यसरी?
हजुर हजुर हजुर, हामीहरूलाई चाहिँ अब जनताहरूले एउटा साथ दिनुभएको छ, जुन हौसला दिनुभएको छ, त्यसले चाहिँ हामीलाई काम गर्नलाई अझै प्रेरणा दिन्छ। अब हाम्रो चाहना पनि सबैजनाबाट यस्तै होस् सधैँभरि, उहाँहरूको कामना, उहाँहरूको के भन्छ विशेष उहाँहरूको चाहिँ शुभकामनाले गर्दा चाहिँ हामी अवश्य पनि बाँच्नेछौँ भनेर हामीले सोचेका छौँ। हामीलाई सर्दैन र हामीले अरूलाई पनि सार्दैनौँ भनेर हामीले चाहिँ सोचेका छौँ। त्यसको लागि चाहिँ हामी यस्तो हुन्छ के भने हामी जाँदाखेरि जति सहज रूपमा भित्र बिरामीको छेउमा जान्छौँ अनि फर्किँदाखेरिमा चाहिँ अलिक कठिन हुन्छ होइन, किनभने हामी बिरामीसँग कुरा गरिसकेपछि, भेटिसकेपछि हामी चाहिँ बिरामीको सम्पर्कमा आयौँ, सम्पर्कमा आएपछि हामीसँग चाहिँ भाइरस आयो कि भन्ने एउटा हुन्छ होइन, आउन पनि सक्छ। त्यसै कारणले हामीले जुन साधनहरू हामीले अप्नाएका छौँ, सुरक्षाका साधनहरू, त्यसलाई खोल्ने बेलामा चाहिँ हामीलाई अलिक डर हुन्छ होइन, हामीले कतै बिगार्छौँ कि भनेर। त्यसै कारणले गर्दाखेरिमा जो सुकै होस्, जो जानुभए पनि तलदेखि सरसफाइ गर्ने कर्मचारीदेखिबाट लिएर कन्सल्ट्यान्टसम्म जो जानुभए पनि हामीले चाहिँ त्यहाँ बसेर निगरानी गरिराखेका हुन्छौँ। को जाँदाखेरिमा चाहिँ कसरी लगाएर मिलेर लगाएको छ कि छैन, त्यो साधनहरूलाई मिलाएर लगाएको छ कि छैन र फर्किने बेलामा मिलाएर खोलेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। हामीलाई बचाउने पनि त्यसैले हो, कहिलेकाहीँ हामीलाई सङ्क्रमण गर्ने पनि हामीले नजान्दाखेरिमा सङ्क्रमण गर्ने पनि त्यसैले हो। त्यसै कारणले गर्दाखेरिमा हामीले त्यो कुरामा चाहिँ एकदमै ध्यान पुर्याएका हुन्छौँ।
बेलीजी, जस्तो नि अहिले चाहिँ अघि पनि हामीले भन्यौँ संसारभर 10,000 भन्दा बढी स्वास्थ्यकर्मीहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। छिमेकी देशमा पनि 4जना डाक्टरसहित अरू नर्सेसहरू पनि सङ्क्रमित भएका छन्।
हजुर
यस्ता घटनाहरू छिनछिनमा समाचारको रूपमा आइरहेका छन्। यो सबै सुनेर काम गरिरहँदाखेरि कस्तो अनुभव हुन्छ तपाईँलाई?
हजुर। हामीहरूलाई के हुन्छ भने कहिलेकाहीँ चाहिँ हामीलाई नि सर्छ कि भन्ने हुन्छ होइन, तर के अब भाग्य भनौँ होइन, हाम्रो भाग्य भनौँ, नेपालीहरूको भाग्य भनौँ, धेरै फैलिसकेको छैन, त्यसले पनि हामीलाई बचाउन सहयोग गरेको छ। हामी पनि एउटा एक ठाउँबाट अर्को ठाउँमा, अब यहाँ काम गर्ने थलोमा काम गर्छौँ अनि घरमा गएर बस्छौँ होइन। यस्तो गर्दाखेरिमा चाहिँ अब एकले अर्कालाई सर्ने पनि डर हुन्छ नि त। तर के भने अब हाम्रो सबै नेपालीहरूको भाग्य हो यो, यसले गर्दाखेरिमा चाहिँ एउटा।
हो बेलीजी, यति बेला नि सबै नागरिकहरूले तपाईँहरू भित्र बसेर काम गरिरहनु भएको छ, थाहा पाउनु भएको छ कि छैन? बाहिर नागरिकहरूले चाहिँ सेतो वस्त्रधारी तपाईँ जस्तो अहिले पिपी लगाइरहनु भएको छ, तपाईँहरूलाई चाहिँ मानिसहरूले हाम्रा हिरो, हाम्रा भगवान भनेर भनिरहेका छन्।
हजुर
यो तपाईँहरूलाई म्यासेज सुनाइदिएको मात्रै मैले अहिले। र म अन्तिममा यति भनिरहँदाखेरि पनि समाजमा कतिपय विकृतिहरू त्यस्ता मान्छेहरू भइ नै हाल्छन्।
हजुर
कतिपय ठाउँमा चाहिँ यस्तो समाचारहरू पनि सुनियो कि नर्सहरूलाई, खास गरी नर्सहरूकै केसको समाचार आएको थियो, उहाँहरूलाई चाहिँ घर भाडामा चाहिँ दिइएन, चाहिँ घर धनीले पनि नबस्न भनेर चाहिँ भने भन्ने खालका समाचारहरू पनि आए।
हजुर हजुर।
यस्तो सुन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यस्तो सुन्दा चाहिँ अलिकता नबुझ्नु भएको हो कि उहाँहरूले होइन, बुझाइमा कमी भएको होला सायद। उहाँहरूले यस्तो बुझ्नुभयो भनेदेखि हुन्थ्यो। आउँदैमा मान्छे आउँदैमा सर्ने होइन भनिराखेको छ कि नेपालमा प्रत्येक समाचारको अगाडि है, नेपालमा आउने जुनसुकै च्यानलमा होस् प्रत्येक समाचारको अगाडि चाहिँ भनेको हुन्छ कसरी सर्छ, के गर्दा सर्छ भनेको हुन्छ होइन। स्वास्थ्य कर्मीलाई घरमा राख्दैमा सर्ने होइन, यो कुरा उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ होइन। तर सायद उहाँहरूले बुझ्नु भएको भए त यस्तो पक्का पनि गर्नुहुन्थेन होला, नबुझेर नै होला, बुझाइको कमीले गर्दा नै होला। यस्तो चाहिँ अनुभव चाहिँ हाम्रो साथीहरूले पनि गर्नुभएको छ, हाम्रो बहिनीहरूले पनि गर्नुभएको छ होइन।
हो बेलीजी, जस्तो कि एउटा आशाको त्यान्द्रा होइन, आशाको दियो भन्छ नि, यति बेला हाम्रो आशाको दियोहरू नै तपाईँहरू हुनुहुन्छ। तपाईँहरू अहोरात्र खटिरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, नमन छ। धेरै हामीहरू आज यो कार्यक्रम गर्दैछौँ भनेर सोसल मिडियामा राखेका थियौँ। यति धेरै लाइक्स, कमेन्ट्स र यति धेरै तपाईँहरूप्रति चाहिँ उच्च भावहरू प्रकट भएका छन् जो मैले अहिले व्यक्त गर्न सक्दिनँ। तपाईँ अहोरात्र खटिरहनु भएको छ, तपाईँहरूको कामको उच्च मूल्याङ्कन हाम्रो तर्फबाट गर्छौँ। धेरै धेरै धन्यवाद छ यो समयको लागि।
हजुर, उहाँहरूलाई चाहिँ म जसले चाहिँ हामीलाई धेरै शुभकामनाहरू दिनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीसँग भिडियो कलमा
हस्, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो isolation ward in charge Sukraj tropical सरुवा रोग अस्पतालका बेली पौडेलजी नर्स हुनुहुन्थ्यो हाम्रो साथमा भिडियो कलमा। अहिलेलाई भने चाहिँ कार्यक्रममा हामी जाँदैछौँ ब्रेकमा, तर हामीसँग कार्यक्रममा जोडिनको लागि हाम्रो फेसबुक पेज कान्तिपुर टिभी एचडीमा सेयर गरिएको लाइभ भिडियोमा स्वास्थ्यकर्मीहरूको लागि तपाईँका सन्देश वा जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। फेसबुकमा, ट्विटरमा हामीसँग रहँदै गर्नुहोला। अहिलेलाई भने चाहिँ it's time for short commercial break.
दर्शकहरू, ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ क्वारेन्टाइन र हामी यति बेला कान्तिपुर टिभी एचडीको फेसबुक पेजबाट पनि लाइभ छौँ। त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। साथै तपाईँसँग कुनै जिज्ञासा, सुझाव, प्रश्नहरू छन् भने कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ ह्यासट्याग क्वारेन्टाइन गरेर त्यसमा आफ्नो प्रतिक्रिया राख्नुहोला। त्यसै गरी ट्विटरमा पनि तपाईँले आफ्ना सुझाव, प्रतिक्रिया, त्यसै गरी प्रश्नहरू राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ ट्विटर ह्यान्डलमा @OurKTVमा जानुहोला र ह्यासट्याग क्वारेन्टाइन गरेर आफ्ना कुराहरू राख्नुहोला। र हामी आज कुरा गरिरहेका छौँ कोरोना भाइरस विरुद्ध लड्नको लागि अग्रपन्थीमा रहेर काम गरिरहनुभएका डाक्टर, चिकित्सक लगायतका उहाँहरूप्रति समर्पित यो संसारभरका डाक्टर, चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूप्रति हामी आज नमन गर्न चाहन्छौँ र खास गरी नेपालमा रहेर हामीहरूको सुरक्षामा खटिनुभएका 10,317 जना स्वास्थ्यकर्मीहरू, डाक्टर, नर्स सहितका स्वास्थ्यकर्मीहरू जो 3 करोड नेपालीको सुरक्षामा उहाँहरूलाई रोग लाग्न नदिनको लागि, यो कोरोना भाइरस लाग्नको नदिनको लागि लागिरहनु भएको छ, युद्ध मोर्चामा हुनुहुन्छ, उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै हामी यो कार्यक्रम गरिरहेका छौँ। र सुप्रल, अहिले सुदूरपश्चिम नेपालको इपिसेन्टरको रूपमा देखिएको छ। त्यहाँ चाहिँ भारतमा काम गर्ने, विभिन्न पढ्नको लागि, काम गर्नको लागि र अरू यावत कामको लागि भारतमा रहँदै आउनुभएका झन्डै 1.5 लाख नेपालीहरू यति बेला आश्रय खोज्दै यस्तै दुःख आपत परेको बेलामा जो कोहीले पनि आफ्ना घर खोज्छ नै र यति बेला उहाँहरू घर आउनुभएको छ। र तर विपदको बेलामा चाहिँ कतिपय कुराहरू कस्ता हुन्छन् भने रोगसँग लड्ने क्रममा चाहिँ सतर्कता अपनाउनु पर्ने हुन्छ, सावधानी अपनाउनु पर्ने हुन्छ। घर आउने हो तर आउने बिचमा चाहिँ सावधानी चाहिँ सबैले अपनाउनुपर्छ।
अब यो लकडाउनको अवधिभरिमा नै नेपालमा यी सुदूरपश्चिमका नाकाबाट चाहिँ 1,30,000 भन्दा बढी नेपाली नागरिकहरू चाहिँ घर फर्किनु भयो। तर आइसोलेसनमा, क्वारेन्टिनमा बस्नुभएका चाहिँ सरकारले तय गरेको क्वारेन्टिनको स्थानमा बस्नुभएका जम्मा 2,500 जना मात्रै हुनुहुन्छ होइन। भनेपछि अब सुदूरपश्चिम त जहाँ चाहिँ यो भारतीय नाकाबाट प्रवेश गर्नुभयो नेपाली नागरिकहरू, उहाँहरू चाहिँ भारतका जोखिमपूर्ण एरियाहरू जस्तै कि महाराष्ट्र, बिहार, जहाँ चाहिँ यो कोभिड
हो, मुम्बई, दिल्लीबाट आउनुभएको छ। महाराष्ट्र, दिल्ली मात्र होइन, अन्य विदेशबाट पनि, खाडी मुलुकबाट पनि आउनुभएको छ र खाडी मुलुकबाट आउनुभएका एक नेपालीमा कोरोना भाइरस देखियो, सँगै उहाँको परिवारमा पनि त्यो सङ्क्रमण फैलियो, उहाँको परिवारभित्र पनि फैलियो र सुदूरपश्चिममा एकै दिन 3 जना सङ्क्रमित देखिसकेपछि र अन्य लाखौँ नेपालीहरू भारत जहाँ चाहिँ उच्च सङ्क्रमणको उच्च जोखिम छ त्यहाँबाट लाखौँ नेपालीहरू, झन्डै 1.5 लाखको सङ्ख्यामा नेपालीहरू आउनुभएको छ। यस कारणले पनि नेपालको इपिसेन्टर जुन भनिरहेका छौँ हामीहरूले, त्यो एकदम जोखिमयुक्त क्षेत्र रहेको छ र त्यहाँ बसेर कति डाक्टर, स्वास्थ्यकर्मीहरू त्यहाँ हुनुहुन्छ, केही थाहा छ?
अहिले हामी हाम्रो डाक्टर साहब हुनुहुन्छ जगदीशसँग हामी कुराकानी गरौँला।
हामी भन्ने नै छौँ त्यो।
सुदूरपश्चिममा चाहिँ नेपालको जुन अस्ति आइतबार 3वटा केस देखियो, एउटा केस चाहिँ नेपालमै पहिलो चाहिँ कम्युनिटी ट्रान्समिसन केस देखियो भन्नाले चाहिँ कुनै पनि विदेशमा ट्राभल हिस्ट्री नभएको तर नेपालमा बस्दा बस्दा नै कैलालीमा चाहिँ त्यो केस देखिएको रहेछ।
हो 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 हो
दुबईबाट फर्किनु भएको रहेछ एकजना नागरिक, उहाँ चाहिँ कैलालीमा चाहिँ घरमा बस्दा बस्दै चाहिँ उहाँको एकजना परिवार सदस्यलाई चाहिँ सो भनेपछि नेपालमा नै यो पहिलो कम्युनिटी ट्रान्समिसन केस चाहिँ सुदूरपश्चिममा देखेकोले चाहिँ त्यहाँ चाहिँ अलिकति रिस्क बढी छ कि भन्ने चाहिँ अब जोखिम बढी छ कि भनेर चाहिँ सुदूरपश्चिमलाई अहिले लिइएको छ।
उहाँको परिवारको एक सदस्यलाई कोरोना भाइरस सङ्क्रमण देखियो। र सुदूरपश्चिमको कुरा गर्ने हो भने सुदूरपश्चिम पहिलेदेखि नै स्वास्थ्य, शिक्षा, गरिबी यो कारणले गर्दाखेरि एकदम पिछडिएको र विकट भेग पनि छ सुदूरपश्चिम। हामी एक ठाउँबाट अर्को ठाउँ जानको लागि निकै घन्टौँ हिँड्नुपर्ने हुन्छ। कति ठाउँमा त सदरमुकाम आउनको लागि 2 दिन 3 दिनसम्म पैदल यात्रा गरेर आउनुपर्ने अवस्थाहरू पनि छ। र योभन्दा ठिक अगाडिको कुरा गर्ने हो भने सुदूरपश्चिमका जिल्लाहरूमा जिल्लास्थित सदरमुकामका स्वास्थ्य केन्द्रहरूमा जाँदाखेरि पनि कहिले चिकित्सक डाक्टरहरू नभेटिने, कहिले भेटिए पनि औषधिहरू नपाइने, यी यावत समस्याहरूबाट सुदूरपश्चिमका जनताहरूले स्वास्थ्य समस्या झेल्दै आएका हुन्। र यो चाहिँ अझै विपदको बेलामा, यो विपदको खास समयमा चाहिँ उनीहरूले के त्यसअनुसारको स्वास्थ्य सेवा पाउन सक्छन् भन्ने एउटा प्रश्न पनि छँदैछ। यसबिचमा हामीसँग जोडिनु भएको छ।
आजको हाम्रो अर्का गेस्ट हुनुहुन्छ डाक्टर जगदीश जोशीजी। उहाँ चाहिँ सेती प्रादेशिक अस्पतालमा वरिष्ठ इमर्जेन्सी फिजिसियन र अस्पतालको प्रवक्ता पनि हुनुहुन्छ। डाक्टर जगदीश, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्ते हजुर, धन्यवाद।
अहिले सुदूरपश्चिमलाई चाहिँ नेपालमा नै एकदम जोखिमपूर्ण रूपमा देखिएको छ, होइन
हजुर
जगदीशजी?
हजुर हजुर, सुनिरहेको छु।
हजुर, अहिले सुदूरपश्चिममा चाहिँ यस्तो जोखिम देखिएको छ, तपाईँहरूले चाहिँ कस्तो सतर्कता अपाइरहनु भएको छ?
अब हेर्नु सर, यो कोभिड-19 को जुन विश्वव्यापी महामारी विश्वमा नै जुन फैलिएको छ, नेपाल पनि त्यसबाट अछुतो हुन सकेन। नेपालमा अहिलेसम्म 9 जना सङ्क्रमित केसहरू, पोजिटिभ भएको केसहरू देखिए भने त्यसको झन्डै हाराहारी 50% भनौँ न, एराउन्ड 4 जना पोजिटिभ केसहरू सुदूरपश्चिममा देखिएका छन्। त्यो पनि विभिन्न प्रकृतिका केसहरू देखिएका छन्। यो लोकल ट्रान्समिसन भएको केस पनि यतै देखिएका छन् भने इन्डियाबाट आउने केसहरूमा पनि देखिएको हुनाले हामीले सुदूरपश्चिममा चाहिँ विशेष प्रकारको सावधानीहरू र हामीले विशेष तयारी गर्नुपर्ने छ। प्रादेशिक अस्पताल भनेको यो यस क्षेत्रको एउटा रेफरल सेन्टर पनि हो। यहाँ बिरामीको चाप पनि निकै हुने गर्दछ र अहिले हामीले विगतको तुलनामा अहिले चाहिँ हामीले कोभिड-19लाई फोकसमा राखेर 24 घन्टा हामीले चाहिँ गेटबाट, अस्पतालमा छिर्ने गेटबाट हामी स्क्रिनिङ ट्रायज भन्छौँ, ज्वरो आएको बिरामीहरूलाई अलग्गै हामी त्यसपछि फिभर क्लिनिक भनेर स्थापना गरेका छौँ र त्यसपछि फिभर क्लिनिकबाट त्यहाँबाट देखिएका शङ्कास्पद बिरामीहरूलाई हामीले चाहिँ आइसोलेसन कक्षमा छुट्टै आइसोलेसन वार्ड भनेर स्थापना गरेका छौँ, जहाँ हाल आजको दिनसम्म 7 जना बिरामीहरू हुनुहुन्छ, जसमध्ये 4 जना पोजिटिभ केसहरू छन् भने 3 जना चाहिँ रिपोर्ट आउन बाँकी भएका केसहरूलाई हामीले राखेर उहाँलाई व्यवस्थापन गरिराखेका छौँ र ती 4 जना पोजिटिभ भएका केसहरू अहिलेसम्म सामान्य अवस्थामा हुनुहुन्छ भने बाँकीको रिपोर्टमा पर्खाइमा छौँ। यो 24 घन्टा हामी कोभिड-19 को बिरामीहरूको लागि स्वास्थ्य कर्मीहरू, अन्य हेल्पर स्टाफहरू 24 घन्टा ड्युटी मिलान गरेर हामीले चाहिँ यसमा खटिरहेका छौँ।
सुदूरपश्चिमकै कुरा गर्ने हो भने डाक्टर साहब, त्यहाँ झन्डै 1.5 लाख नेपालीहरू खास गरी भारत र अन्य खाडी लगायतका मुलुकहरूबाट यो लकडाउनको अवधिमा त्यहाँ भित्रिएको भन्ने तथ्याङ्क सरकारी तथ्याङ्क नै छ। र यो बिचमा झन्डै 3-4 हजार मानिसहरूको मात्रै सम्भावित सङ्क्रमितहरूको मात्रै परीक्षण भएको छ र अरू लाखौँ हजारौँ मानिसहरूको चाहिँ उनीहरूको परीक्षण गर्नै बाँकी छ। यस्तो भयावह अवस्था देख्दा यस्तो देखिन्छ, यसलाई काबुमा लिनको लागि तपाईँहरू कतिजना हुनुहुन्छ, यसको तपाईँहरूले कस्तो रणनीति बनाइरहनु भएको छ तपाईँहरूले?
अब हेर्नुहोस्, यसमा हामी चाहिँ यो सेती प्रादेशिक अस्पतालको चिकित्सकहरू छौँ, यहाँ स्वास्थ्य कर्मीको टोलीहरू छ। अब यो महामारीको हामी दोस्रो स्टेजमा प्रवेश गरिसकेका छौँ। यो अवस्थामा हामीले विशेष तयारीहरू गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा भनेको हामीले बढीभन्दा बढी व्यक्तिहरू जो भारतबाट आएका छन्, किन भन्दाखेरि हामी कहाँ तथ्याङ्क पनि लगभग 1,33,000 को हाराहारीमा, अझै त्यो त लिगल रूपमा भयो, कतिपय त खुला बोर्डरको कारणले विभिन्न तरिकाबाट पनि मानिसहरू प्रवेश गर्ने गरेका छन्। भनेपछि लगभग 1.5 लाखको हाराहारीमा इन्डियाबाट मानिसहरू नेपालमा प्रवेश गरेका छन् भने उहाँहरू कतिपय क्वारेन्टाइनमा बस्नु भएको छ, कतिपय घरमा बस्नु भएको छ, कतिपय आफ्नो परिवारहरूसँग बस्नु भएको छ, सतर्कता नअपनाएर पनि बस्नु भएको होला। यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ हामीले खोजी गर्नुपर्छ र खोजी गरिसकेपछि बढीभन्दा बढी व्यक्तिहरूलाई चाहिँ हामीले परीक्षण गर्नुपर्छ।
हो डाक्टर साहब, अहिलेको सबैभन्दा ठुलो समस्या नै तपाईँले भने जस्तै उनीहरूको खोजी गर्नु हो। हजारौँ मानिसहरू जो अहिले आफ्नो सतर्कता नअपनाइकन घर घरमा अथवा हेलचक्राइ गरेर बसिरहनु भएको छ र यो चाहिँ भोलिको लागि हाम्रो लागि ठुलो जोखिम हुन सक्छ, होइन? यसलाई रोक्नको लागि के रणनीति अपनाउने होला?
यसको लागि हाम्रो सरकार पक्षसँग पनि यहाँ सामाजिक विकास मन्त्रालय छ, स्वास्थ्य निर्देशनालय छ, त्यस्तै सङ्घीय सरकारको टोली पनि आज भर्खरै, अहिले भर्खरै म 10 मिनट अगाडि उहाँहरूसँग बसेर आएका छौँ। यही विषयमा हाम्रो छलफल भइरहेछ। यहाँको मुख्यमन्त्रीज्यूसँग, सिडिओ सरहरूसँग पनि, प्रशासनको मानिसहरूसँग पनि हामीले पटक पटक बसेर उहाँहरूलाई हाम्रो स्थितिको बारेमा अवगत गराएकै छौँ। र अहिले तत्काल यो अवस्था भनेको बढीभन्दा बढी त्यस्ता व्यक्तिहरूलाई ट्रेसिङ गर्नुपर्छ ट्रेसिङ गर्नको लागि पब्लिक हेल्थको विज्ञहरू र सङ्घीय सरकारबाट आएको व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यो कार्यहरू गरिराख्नु भएको छ भने त्यसको साथसाथै हामीले अर्को पक्ष भनेको साथसाथै टेस्टमा पनि जोड गर्नुपर्छ। टेस्टको लागि माथिबाट आउनुभएको टोलीले केही रेपिड डायग्नोस्टिक टेस्टको किटहरू पनि लिएर आउनु भएको छ, तर ती किटहरू जति उहाँहरूले ल्याउनु भएको छ अहिले लगभग 5000 जति ल्याउनु भएको छ अरे, त्यो भनेको यहाँको लागि केही पनि होइन।
हो।
बढीभन्दा बढी रेपिड डायग्नोस्टिक टेस्टको किटहरू, तर त्यो किट पनि गुणस्तर भएको होइन, WHO स्ट्यान्डर्डको अथवा एउटा जुनसुकै देशबाट ल्याएको भए पनि एउटा सर्टेन मापदण्ड मिनिमम रिक्वायरमेन्टहरू भएको कम्पनीको गुणस्तर भएको कम्पनीको किटहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ। र ती किटहरूबाट जाँच परीक्षण गरिसकेपछि त्यसमा पोजिटिभ देखिएका केसहरूलाई फेरि PCR पद्धति भन्छ, जुन मसिनबाट गर्नुपर्ने हुन्छ, PCR मसिनबाट, त्यसबाट गरेर हामीले गर्नुपर्छ। र अब ल्याबकै कुरा गर्ने हो भने पनि हामी कहाँ चाहिँ RT-PCR machine ठुलो काठमाडौँको जुन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भएको
ल्याब भनौँ न।
RT-PCR machine जस्तै धनगढीमा आइसकेको छ, त्यो इन्स्टल हुने क्रममा छ। मलाई लाग्छ भोलिबाट नै त्यसले चाहिँ काम सुचारू हुन्छ। त्यो भएपछि एक पटकमा त्यसले 96 जना पेसेन्टको नमुनाहरूलाई चाहिँ परीक्षण गर्न सक्छ। भनेपछि 24 घन्टा यदि काम गर्ने हो भने दिनमा लगभग 400 जना जतिको चाहिँ परीक्षण त्यसबाट पनि हुन्छ। र त्यसका साथसाथै यो कम्युनिटी लेभलमा परीक्षण गर्नको लागि चाहिँ र ती व्यक्तिहरूको घर घरमा गएर गर्नको लागि चाहिँ रेपिड डायग्नोस्टिक टेस्ट भन्छ, त्यो किटहरू चाहिँ प्रयोग गर्नुपर्छ जुन अपुग छ। र सङ्घीय सरकार, प्रदेश सरकार सबैसँग हाम्रो कुरा पनि भइरहेको छ। उहाँहरूलाई म अपिल गर्न चाहन्छु यो अवस्थामा बढीभन्दा बढी व्यक्तिहरूको परीक्षण गरौँ र यो महामारीलाई नियन्त्रण गर्नको लागि अहिले तत्काल हामीले चाहिँ यो लकडाउनको कार्यक्रमलाई पनि अगाडि बढाउनुपर्छ। मेनली गरेर यी कुराहरूमा चाहिँ अहिले फोकस गर्नुपर्छ जस्तो लाग्छ।
ओके डाक्टर साहब, यो लकडाउनको अवधिमा नै 1.5 लाखजना मानिसहरू चाहिँ भारतीय नाकाहरूबाट चाहिँ नेपाल प्रवेश गरेका छन्। क्वारेन्टिनमा चाहिँ उहाँहरू जम्मा 2400 जना मात्र हुनुहुन्छन्। जो जो चाहिँ अहिले क्वारेन्टिनमा हुनुहुन्न, उहाँहरू जो घरमै हुनुहुन्छ, उहाँलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब त्यही हो, यो महामारी भनेको विशेष खालको महामारी हो। यसमा अब हामीले सरकारलाई मात्र भन्ने कुरा छैन। सरकार हाम्रो अभिभावक हो, गार्जेन हो। त्यो भएको हुनाले सरकारबाट सर्टेन कुराहरू चाहिँ हामीले भन्नुपर्ने हुन्छ। झकझगाउने भनेको अल्टिमेट भनेको सरकार नै हो। त्यसो भएको हुनाले सरकारी पक्षबाट त यी कुराहरू त सम्बोधन हुनै पर्यो। व्यक्तिगत सुरक्षाका सामग्रीहरू पनि यथेष्ट मात्रामा दिनु पर्यो। टेस्ट किटहरू पनि उपलब्ध गराइदिनु पर्यो। र त्यसका साथसाथै यहाँ स्वास्थ्य कर्मीहरूको मनोबल बढाउने खालका कार्यक्रमहरू अगाडि ल्याएर
पक्कै पनि यो त एकदमै आवश्यक छ।
हजुर त्यो गरेर जसले आनाकानी गरिरहेको छ, काममा नआउन खोज्ने खालका स्वास्थ्य कर्मीहरूलाई पनि अहिले दण्ड गरेर भन्दा पनि उहाँहरूलाई चाहिँ मनोबल बढाएर काममा कसरी फर्काउन सकिन्छ भन्नेतिर सरकारको ध्यान जान एकदमै आवश्यक छ। त्यसो भएको हुनाले अब सरकारी तर्फबाट गर्ने कुराहरू यी भए, तर अर्को कुरा के हो भन्दाखेरि एउटा नागरिक, देशको नागरिक, असल नागरिकको हैसियतले हेर्ने हो भने सबै नागरिकहरू यसमा सचेत हुनुपर्छ। उहाँहरूको पनि एउटा कर्तव्य हुन्छ।
पक्कै पनि म यही सचेतनाकै कुरा गर्छु है डाक्टर साहब। जस्तो नि तपाईँ अहिले सुदूरपश्चिमको त्यो सम्भावित सङ्क्रमण भएको ठाउँमा हुनुहुन्छ र त्यहाँ समाजमा रहेर त्यहाँका सबै कुराहरू बुझिरहनु भएको छ। त्यहाँका मानिसहरू, म अलिकति पृष्ठभूमि भन्छु, कर्णालीलाई हामीले चाहिँ स्वास्थ्य शिक्षा लगायतका आधारभूत कुराहरूबाट पछाडि भएको क्षेत्र भनेर भनिरहेका छौँ, हो पनि। र त्यहाँ तपाईँ रहेर यो कोरोना सङ्क्रमणलाई त्यहाँका मानिसहरूले कसरी लिइरहेका छन् र उनीहरूले जस्तो अहिले क्वारेन्टिनमा बस्न नमानेर भागेका कुराहरू पनि आइरहेको छ, होइन भाग्ने होइन है, हामी क्वारेन्टिनमा बस्नुपर्छ, हामी परीक्षणमा सहभागी हुनुपर्छ भनेर यसरी मानसिकता परिवर्तन गर्नको लागि के गर्नु पर्ला?
अब एकदमै राम्रो कुरा गर्नुभयो हजुरले होइन। किन भन्दाखेरि अहिलेको अवस्थामा के हो भन्दाखेरि मनोवैज्ञानिक त्रास भन्ने कुरा एउटा साइकोलोजिकल इफेक्ट चाहिँ सम्पूर्ण नागरिकहरूमा परेको छ। त्यो नागरिकहरूमा हुनु स्वाभाविक पनि हो। तर मलाई दुःख के लाग्छ भन्दाखेरि स्वास्थ्य कर्मीहरू, इभन स्वास्थ्य कर्मीहरूमा पनि त्यस्तो मनोवैज्ञानिक त्रासहरू भएको हुनाले अब हुन त यो स्वास्थ्य समूहमा निकै तहका र समूहका व्यक्तिहरू छन्, त्यसमा पनि उहाँहरूलाई पनि बुझाउन गाह्रो भइरहेछ। सबैले यो कुरा बुझ्न सकिराख्नु भएको छैन कि यस्तो अवस्थामा हामी सबैले साथ दिनुपर्छ, सँगै मिलेर काम गर्नुपर्छ भन्ने कुरा एउटा सचेत जानकार हुनु पर्यो। र हामीले पनि
डाक्टर साहब, जस्तो नि अघि पनि तपाईँले स्रोत साधनको कुरा गर्नुभयो, जनशक्तिको कुराहरू पनि आउँछ, कतिको आवश्यक छ त्यो 1.5 लाख जुन सम्भावित सङ्क्रमणको सम्भावना त्यहाँ जोखिमयुक्त मानिसहरू छन्, 1.5 लाखलाई त्यो समूहलाई भनौँ, उनीहरूसँग लड्नको लागि तपाईँहरूसँग जनशक्ति स्रोत साधन कति चाहिन्छ?
एक्ज्याक्टली सर, अब अहिलेको हेर्नुहोस्, अहिले हाम्रो सरकारी संयन्त्रमा चाहिँ यो जनशक्तिको ठुलो अभाव छ सर। स्रोत साधनको कुरा गर्नुहुन्छ भने त हामी त एकदमै पुरानो संरचनामा बसेका मानिस हौँ। यहाँ चाहिँ विशेष गरी डाक्टरहरू र अन्य स्वास्थ्य कर्मीहरू, नर्सिङ स्टाफहरू लगायत अन्य ल्याबको भनौँ न विभिन्न जनशक्तिहरूको निकै कम मात्रामा यहाँहरू हुनुहुन्छ। अब यस्तो विपदको बेलामा त्यो जनशक्तिलाई पनि सम्बोधन चाहिँ गर्नै पर्ने हुन्छ। र अब फर्दर हामीले चाहिँ पब्लिकको सेवामा जानको लागि चाहिँ अवेरनेसको कार्यक्रमहरू पनि ल्याउनुपर्छ जस्तो लाग्छ। कतिपय मानिसहरू तपाईँले भने जस्तै क्वारेन्टिनमा बस्न नमान्ने, होइन, हेलचेक्राइ गर्ने त्यस्तो देखिएको छ। त्यसैले ती कुराहरूलाई पनि हामीले चाहिँ सम्बोधन चाहिँ गर्नुपर्छ, सबैको मनोबल बढाएर एकजुट भएर काम गर्नुपर्छ जस्तो लाग्छ।
डाक्टर साहब, म तपाईँ अहिले उपचारमा संलग्न हुनुहुन्छ, त्यो जोखिम क्षेत्रमा रहेर काम गरिरहनु भएको छ, तर तपाईँ अहिले जसरी सेतो कपडा लाएर अथवा हस्पिटलभित्र बसिरहनु भएको छ नि, तपाईँहरूलाई खास गरी अहिले सुदूरपश्चिममा पनि यस्तो अवस्थामा पनि सुदूरपश्चिममा रहेर खटिने चिकित्सक स्वास्थ्यकर्मी तपाईँहरू जस्ता डाक्टरहरूलाई चाहिँ नागरिकहरूले एकदमै उच्च सम्मान प्रकट गरिरहेका छन् र हाम्रो तर्फबाट पनि तपाईँहरूलाई एकदमै उच्च सम्मान छ है।
हजुर।
डाक्टर साहब सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर, सुनिरहेको छु।
हामी समग्र नागरिकहरूको तर्फबाट र हामीहरूको व्यक्तिगत तर्फबाट पनि तपाईँप्रति निकै ठुलो उच्च सम्मान प्रकट गर्न चाहन्छौँ र तपाईँको यो अमूल्य समयको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कान्तिपुर टेलिभिजनले पनि समय समयमा यस्तो जनचेतनाको कार्यक्रमहरू गरिरहेछ जुन एकदमै सराहनीय छ। यो तपाईँहरूले को पनि एकदम योगदान रहेको छ यसमा। म तपाईँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर जगदीश जोशी हुनुहुन्थ्यो हामीसँग, सेती अस्पतालबाट भिडियो कल मार्फत हामीसँग जोडिनु भएको थियो। यही क्रममा चाहिँ फेसबुकमा चाहिँ हामीलाई स्वास्थ्यकर्मीहरूको लागि समर्पित यो एपिसोडमा चाहिँ तपाईँहरूको नै प्रतिक्रियाहरू, सन्देशहरू स्वास्थ्यकर्मीहरूको लागि ट्विटर र फेसबुकमा आएका छन्। तपाईँहरूलाई हामी स्क्रिनमा देखाउन गइरहेका छौँ। आर झाजी लेख्नुहुन्छ ट्विटरमा, उहाँले लेख्नुभएको छ, केवल दुई शब्द मात्र भन्न चाहन्छु म, निशब्द र नतमस्तक छु भनेर लेख्नुहुन्छ उहाँ। दिनेश आचार्यजीले चाहिँ एउटा कविता पठाउनु भएको छ हामीलाई, लेख्नुहुन्छ उहाँ, कहर कोरोनाको हटेर जान्छ छिट्टै, प्रहर ढल्छ आउँछ सुनौलो बिहानी रित्तै, सुरक्षित हामी जब छौँ तिमी अगाडि, बलियो तिमीदेखि ठान्छु आफूलाई अनाडी, आत्मबल बलियो बनाऊ छौँ हामी साथमा तिम्रै, घरमै बसी बसी सहयोग गर्छौँ तिमीसँगै, सम्पूर्ण फ्रन्टलाइन वर्कर्सहरूप्रति समर्पित भनेर दिनेश आचार्यजीले चाहिँ ट्विटरमा हामीलाई यो कविता पठाउनु भएको छ।
कति राम्रो, कति राम्रो शब्दहरू। मसँग अर्को ट्विट छ, रत्न नेपाल जी लेख्नुहुन्छ ट्विटरमा, उहाँ लेख्नुहुन्छ, सबै स्वास्थ्य कर्मीहरू, सबै सुरक्षाकर्मीहरूमा स्यालुट, अभिवादन। यो विपदको घडीमा आफूमा चाहिने सुरक्षा विधि अपनाएर कार्य गर्न सुझाव, साथै नेपाल सरकारबाट पनि चाहिने सामान उपलब्ध गराइदिएमा धेरै सजिलो र सुलभ हुन्छ, मनोबल उच्च रहन्छ भनेर धेरै राम्रो कुरा गर्नुभएको छ।
र यही क्रममा चाहिँ रबिन शाहजीले लेख्नुभएको छ। रबिन शाहजीले चाहिँ हामीलाई फेसबुकमा कमेन्ट पठाउनु भएको छ। जो जो चाहिँ अहिले काम गरिरहनु भएको छ डाक्टर स्वास्थ्यकर्मीहरू, उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहनुहुन्छ, तर जसले चाहिँ अहिले चाहिँ बिरामीहरूलाई सहयोग गर्न मानिराख्नु भएको छैन, उहाँप्रति चाहिँ गुनासो पोख्नु भएको छ। त्यही भएर उहाँले चाहिँ जसले चाहिँ सेवा प्रदान गरिराख्न सक्नुभएको छैन उहाँहरू पनि यसरी चाहिँ फ्रन्टलाइन डक्टरहरू जस्तै सेवामा आइदिनु हुन भनेर चाहिँ उहाँले चाहिँ आग्रह गर्नुभएको छ।
र मसँग जीएन शाही ठकुरी हुनुहुन्छ, फेसबुकबाट उहाँले आफ्नो प्रतिक्रिया राख्नुभएको छ। कृपया जनप्रतिनिधिज्यूहरूले F र N95 जस्ता मास्क, PPE, कृपया जनप्रतिनिधिज्यूहरूले PPE र N95 जस्ता मास्कहरू अभावको बेला अनावश्यक रूपमा प्रयोग नगरिदिनुहोला। हामी बाँचे पो तपाईँ र तपाईँका प्रिय जनताहरू बाँच्न सक्छन् भनेर जीएन साई ठकुरीजीले लेख्नुभएको छ। यो पनि एकदमै राम्रो सुझाव हो।
र कार्यक्रम क्वारेन्टाइनमा अब हामी कुराकानी गर्नेछौँ डाक्टर शेरबहादुर पुनज्यूसँग। उहाँ चाहिँ शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा चाहिँ अनुसन्धान इकाइको संयोजक हुनुहुन्छ र 18 वर्षदेखि सर्वरोगको अनुसन्धान र बिरामी जाँचमा खटिनुभएका हुनुहुन्छ। उहाँसँग हामी भिडियो कलमा जोड्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा यहाँ हुनुहुन्छ। नेपालमा कोरोना भाइरस कोभिड-19 सङ्क्रमणमा चाहिँ यो अस्पताल नै अहिले उपचार गर्ने सरकारले व्यवस्था गर्ने गरेको छ। यही एउटा अस्पताललाई मात्र चाहिँ कोरोनामा विशेष ध्यान विशेष स्पेसलाइज गर्दा मात्र पुग्ला र यसमा सरकारको तयारी के कस्तो रहेको छ?
पक्कै पनि अब यही अस्पताललाई मात्र यसमा सरकारको तयारी त आफ्नो ठाउँमा छँदैछ। मेरो विचारमा यो मात्र होइन, पाटनलाई पनि त्यसरी नै तयारी हालतमा राखिएको भन्ने कुराहरू आइसकेको छ। त्यसले गर्दाखेरि अहिले यो अस्पताल मात्र होइन, अरू अस्पताल अझ त्यसमा पनि पहिचान गरेको छ, जहाँ चाहिँ हामीहरू यदि के गरी यहाँ अरू अस्पतालमा यहाँ हाम्रो केही गरी चाहिँ अपुग अवस्थामा रहेमा अथवा अरू थप सहयोग चाहिएमा चाहिँ हामीले यताबाट पाटन पनि पठाउने गरेका छौँ। र पक्कै पनि आगामी दिनमा यसको घटनाक्रमले कसरी विकास गर्छ भन्ने कुरा अझ हेर्न जरुरी छ। यद्यपि हामी चाहिँ हाम्रो तयारीमा चाहिँ जुटिरहेका चाहिँ छौँ।
तपाईँले भने जस्तै तयारीमा हुनुहुन्छ, तपाईँले जे गरिरहनु भएको छ त्यसले गर्दा नै हामीले सुरक्षित भएको महसुस गरेका छौँ। आज 18औँ दिनसम्म आइपुग्दा पनि मात्र अन्य मुलुकको तुलनामा मात्र 9 जनामा सीमित राख्न सक्नु यो तपाईँहरूको पनि ठुलो योगदान हो, यसको हामी उच्च मूल्याङ्कन गर्छौँ। र यो भनिरहँदाखेरि हामी एउटा आत्मविश्वास बढेको छ होइन कि हामी अब कोरोनालाई लडाउन सक्छौँ भन्नेमा?
हाम्रो आत्मविश्वास बढेकै छ। कसरी भन्दाखेरि चाहिँ सायद अहिले यो म यहाँ मार्फत चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यद्यपि यो एकदमै छिटो होला, छिटो अर्ली होला यो मैले भन्नुपर्ने कुरा चाहिँ, तर जुन चाहिँ लकडाउन गर्नुभन्दा अगाडिको जुन अवस्था थियो त्यसपछि कस्तो भयो र आजको मितिमा कस्तो आयो अलिकति फरक फरक स्थिति म देख्छु। त्यो भनेको चाहिँ योभन्दा अगाडि लकडाउन गर्नुभन्दा अगाडि धेरै मानिसको यहाँ आवजात हुन्थ्यो, लकडाउन पछि पनि धेरै मानिसहरू जो विशेष गरेर चाहिँ जो सङ्क्रमणको शङ्का गरेर आउनुभएका अथवा सङ्क्रमितसँग एउटै यो हवाईजहाजमा आएका अथवा सङ्क्रमित व्यक्ति चढेको ठाउँबाट आएका जो व्यक्ति छ उसँग बसेर चाहिँ कतै मेरो लक्षण यो कोरोना त होइन भनेर आउनेहरू, यी सबै यस्ता खालका जो चाहिँ अलिकति कोरोना भाइरसको लक्षणसँग मिल्दोजुल्दो भएर आउने जो व्यक्तिहरू हुनुहुन्थ्यो, यो गएको साताबाट चाहिँ धेरै कम भएको देखिन्छ। त्यो भनेको सुरु सुरुमा चाहिँ धन धन 20-40 हाराहारीमा आउँथ्यो भने अहिले चाहिँ त्यो सङ्ख्या घटेर 10 अथवा त्योभन्दा मुनि अथवा कहिलेकाहीँ त 3-4वटा मात्र आउने गरेको पनि देखिन्छ। यसले चाहिँ एउटा के सङ्केत गरिरहेछ भन्दाखेरि यो एकदम प्रारम्भिक होला, यो यसको मतलब यो होइन कि मैले फेरि पूर्ण रूपमा हजुर
डाक्टर साहब, तपाईँले यो कुराहरू भनिराख्दाखेरि नि जस्तो हाम्रो देशमा चाहिँ अहिले शुक्रराज ट्रपिकल हस्पिटल टेकुमा एउटा मात्रै यो कोरोनालाई लिएर डेडिकेटेड हस्पिटल छ होइन, यो तयारीले पुग्छ भोलि?
हजुर
जस्तो हामी अन्य जस्तो विकसित मुलुकहरू युरोपकै कुरा गर्ने हो भने 2-4 दिनमा चाहिँ युरोपभरि फैलिएको, देशैभरि इटलीकै कुरा गर्ने हो भने इटलीभरि 2-4 दिनभरिमै फैलिएको देखिन्छ। त्यही भएर हामी उच्च सतर्कतामा त बस्नै पर्छ र त्यो भनिरहँदाखेरि हामीसँग अहिले एउटा मात्रै टेकु अस्पताल मात्रै छ, यो तयारीले पुग्छ?
होइन, यो त अब मैले अघि भने जस्तै हामीले यो बाहेक पाटन वीर अस्पतालहरू पनि तयारी अवस्थामा राखेको छ भन्ने कुरा त अब यो सार्वजनिक भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ टेकु अस्पताल चाहिँ एउटा प्राइम ठाउँ हो जहाँ चाहिँ मानिसहरू सुरुमा यहाँ आउने गर्छन् र यहाँ हाम्रो थप यो जुन परीक्षण छ त्यो गरिसकेपछि चाहिँ हामीले राख्नुपर्ने अवस्था छ र हामीसँग ठाउँ छ भनेर राख्छौँ। पक्कै पनि त्यसपछि चाहिँ अब नेपालमा सबैभन्दा
र तपाईँहरू सुरक्षित हुनुभयो भने नै हामी सुरक्षित हुने हो। आज हामी यही टपिकमै कुरा गरिरहेका छौँ कि हाम्रा डाक्टर जो फ्रन्ट लाइनमा बसेर काम गर्नुहुन्छ, स्वास्थ्य कर्मीहरू जो अग्रपङ्क्तिमा बसेर काम गरिरहनुहुन्छ, उहाँहरूको मनोबल कसरी बढाउने, उहाँहरूको सुरक्षामा कसरी के गर्न सकिन्छ, हाम्रो तर्फबाट के गर्न सकिन्छ, सरकार तर्फबाट, यी विषयमा हामी छलफल गरिरहेका छौँ। तपाईँहरू अहिले काम गरिरहँदाखेरि अहिलेको अवस्थामा कतिको सुरक्षित महसुस गरिरहनु भएको छ अथवा आफूलाई सुरक्षित राख्नुको लागि के गरिरहनु भएको छ?
पक्कै पनि अब मैले आफ्नो अस्पतालको बढी मात्रामा जानकारी हुन्छ त्यो म भनौँ, किन भन्दाखेरि हामीहरूको जुन अस्पताल छ अस्पतालमा चाहिँ हामीले जुन शङ्कास्पद बिरामीलाई हेर्ने गर्दाखेरि चाहिँ हाम्रो आफ्नै जुन पिपी भन्ने गरेको छ त्यो चाहिँ अहिले पनि हामीसँग उपलब्ध छ र हामी लगाएर नै काम गरिरहेका छौँ, यसमा समस्या छैन। तर अलिकति मैले पनि मेरो आफ्नो समकक्षी जो काठमाडौँ बाहिर काम गरिरहनु भएको छ उहाँहरूको अलिकति गुनासो चाहिँ सुन्नमा के आएको छ भन्दाखेरि हामीहरूले अलिकति पिपी पाएको छैन अथवा मेरो विचारमा काठमाडौँको अरू विभिन्न अस्पताल पनि हुनसक्छ, यो पिपी हामीले पनि पाएनौँ, त्यो भयो भने हामीले हाम्रो जुन बिरामी छ शङ्कास्पद बिरामीलाई हामीले पनि हेर्न सकिन्थ्यो अथवा हेर्दा हामी सुरक्षित छु भन्ने त महसुस हुनुपर्थ्यो भन्ने कुराहरू चाहिँ आइरहेको अवस्था चाहिँ छ, नभएको होइन। तर अब त्यसमा पनि अब यो जुन अस्पताल छ यो अलिकति कोरोनालाई केन्द्रित गरेर चाहिँ अलिकति हामीले चलाइरहेको अवस्था रहेको र यहाँ चाहिँ हामीहरूले काम गर्दाखेरि चाहिँ जुन पिपिई छ त्यो हामीले लगाएरै काम गरिरहेको र अहिले पनि भएको, अब भविष्यमा पछि निरन्तर हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छँदैछ, तर अहिले चाहिँ जुन हालतमा हामी काम गरिरहेछौँ यहाँ हामीले चाहिँ त्यो खालको जुन पिपिई जुन सामग्री छ त्यो प्रयोग गरेर नै बिरामीहरू हेर्ने गरेका छौँ। विशेष गरेर चाहिँ ओपिडी भयो अनि इमर्जेन्सी भयो अनि त्यसपछि आइसोलेसन वार्ड भयो, त्यहाँ चाहिँ यो यसको आवश्यकता पर्दछ र हामीले त्यहाँ प्रयोग गर्ने गरेका छौँ।
डाक्टर साहब, यसरी यो विपदको घडीमा चाहिँ जोखिम मोलेर तपाईँ आफैले चाहिँ सेवा प्रदान गरिरहनु भएको छ, परिवारबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ, समुदायबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ, घर जानुभएको छ कि घर गइराख्नु भएको छ कि छैन, तपाईँ आफै सेल्फ क्वारेन्टिनमा हुनुहुन्छ कि छैन, तपाईँको आफ्नै अनुभवहरू चाहिँ सुनाइदिनुहोस् न हामीलाई।
अनि यसमा अब विशेष गरेर हामी पनि चनाखो हुनुपर्छ भनेको मतलब चाहिँ अब हामी जुन अस्पतालहरूमा काम गरिरहेछौँ त्यो अस्पतालमा पक्कै पनि अब सङ्क्रमण सर्ला, कुनै त्यस्तो अप्ठ्यारो केही घटना होला भन्ने कुरा त सबैजना चनाखो हुनुपर्ने नै हो। किन भन्दाखेरि हामी नै चनाखो भएन भने अरूलाई भन्ने कुरा पनि बाटो रहेन। र अब मेरै कुरा गर्दाखेरि पनि अब हामी जब बिरामीलाई हेर्न थाल्छौँ अथवा परीक्षण गर्न सुरु गर्छौँ त्यसमा चाहिँ पक्कै पनि हामीले जुन पिपी उपलब्ध गरेका छ त्यो प्रयोग गरेर गर्ने गरेका छौँ। र अब कतिपय हाम्रो साथीभाइहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ अब यहीँ बसिरहेको अवस्था हुन्छ, किनभने यो सार्वजनिक भइसकेको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ क्वारेन्टाइन भनेर होइन कि एक प्रकारको यहाँबाट कुनै त्यस्तो अब कुनै किनभने कहिलेकाहीँ थाहा हुँदैन, त्यस्तो थाहा नभएर सङ्क्रमण होला र घरमा अरू आफ्नो परिवार जहाँ चाहिँ अब ज्येष्ठ नागरिकहरू होला अथवा दीर्घरोगीहरू होला अथवा बालबालिका होला त्यहाँ सर्ला कि भनेर चाहिँ हामी आफै जो जो बस्नुभएको छ उहाँहरू चाहिँ त्यो खालको त्यस्तो नहोस् भनेर चाहिँ बसिरहेको अवस्था पनि छ। त्यसको व्यवस्था अब अस्पतालले गरिसकेको अवस्था पनि छ। मेरै कुरा गर्दाखेरि चाहिँ म घर फर्केर जान्छु र पक्कै पनि त्यहाँ भित्र यहाँबाट जाँदाखेरि नै हामी पहिला त अब जे जे जुन प्रक्रियाहरू छ आफूले आफूलाई शुद्धिकरण गर्नुपर्ने अथवा ह्यान्ड सेनिटाइजर अथवा हातहरू धुनुपर्ने अथवा यदि केही त्यस्तो पऱ्यो भने हामीले यो डिसइन्फेक्सन पनि गर्ने गरेको छ।
डाक्टर साहब, म मेरै अनुभवबाट भन्छु, म मेरो कार्यालयबाट घर जाँदाखेरि म मेरो परिवारलाई धेरै समयसम्म छुनको लागि, त्यहाँ नजिक जानको लागि एकदम डराउँछु। तपाईँ त झन् टेकु हस्पिटलबाटै घर जानुहुन्छ, परिवारसँग छुन अथवा नजिक बस्नको लागि कतिको डर लाग्छ अथवा परिवारका सदस्यहरू पनि?
म एउटा कुरा एकदमै एकदमै नडाटिकन भन्छु होइन, अब यो जुन यस खालको जुन रोग कोरोना भाइरसको रोग, खास गरी चाहिँ मैले सायद यसको नामकरणै नगर्दाखेरि चाहिँ मैले यो भाइरसको बारेमा लगभग लगातार मैले लेखहरू पनि लेखिरहेको छु, सायद म बोली पनि रहेको छु।
हो।
साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ मनबाट त्यस्तो डर भन्ने चाहिँ यो अस्पतालमा, किनभने यो अस्पतालमा जुन जुन रोगहरू आउने गरेको छ पहिला पनि धेरै मानिसहरूमा एक प्रकारको एकदम त्रास त्यो खालको पहिलेदेखि नै मैले देखिरहेको छु। यो अस्पतालमा काम गरेको पनि दशकौँ बितिसकेको छ र यो बिचमा मैले जति पनि यो स्वाइन फ्लू भनेर भन्ने गरेको थिएँ, H1N1 भयो, कुनै समयमा bird flu, last year bird फ्लूको पनि कुरा आएको थियो, त्यस्तै बिबिचमा डेङ्गुको कुराहरू आएको थियो। यो सबै कुराहरू चाहिँ एउटा अनुभवले के पनि बनाउँदो रहेछ भन्दाखेरि मेरो हकमा कुरा गर्दैछु म, मलाई चाहिँ यस्तो लाग्छ कि मलाई सायद डर भन्ने कुरा चाहिँ लगभग छैन। तर यो भन्दै गर्दाखेरि म जथाभावी गर्छु भन्न खोजेको होइन। यसको लागि त अब जुन जुन हामीले बच्नको लागि जुन जुन हामीले जुन क्रियाकलापहरू गर्नुपर्ने हुन्छ त्यो, अथवा हामीले जुन जुन चिजहरू लाउनु पर्ने हुन्छ, सतर्कता अप्नाउनु पर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
हो
तर मैले नढाँटिकन भन्दाखेरि म आफैले पनि धेरै मानिसहरूलाई चाहिँ यो कोरोना भाइरस त्यो अवस्थामा चाहिँ नसोच्नुहोस्, जुन अब हामीले चाहिँ धेरै जसो चाहिँ विदेशकै समाचार बढी पढ्ने गर्छौँ र त्यहाँ विदेशको समाचारमा बढी मात्रामा चाहिँ मरेको सङ्ख्या र
हो डाक्टर साहब, जस्तो नि जस्तो इटलीका अथवा अरू बढी सङ्क्रमित भएका मुलुकका हामीहरू फोटोहरू देख्छौँ, नेपालको पनि देखेका थियौँ, त्यहाँ चाहिँ प्यासेजमै डाक्टर नर्सहरू सुतिरहनु भएको, सँगै बिरामी पनि हुनुहुन्छ होइन? यस्तो कारुणिक तस्बिरहरू एकदमै सेवाभावमा लिप्त भनौँ त्यसलाई के भनौँ होइन, यस्ता तस्बिरहरू सँगै कस्तो तस्बिरहरू अथवा अरू न्युजहरू कस्तो आउँछन् भने यतिको सङ्ख्यामा चाहिँ सङ्क्रमित भए, यतिको सङ्ख्यामा डाक्टर अथवा स्वास्थ्य कर्मीहरूको मृत्यु भयो, यस्तो समाचारहरू देख्दा चाहिँ कस्तो लाग्छ?
होइन, यो कस्तो छ भन्दाखेरि मैले त्यही भने, अब खास गरी म समाचार सुन्ने बित्तिकै अब तुरुन्तै विश्वास गर्नुपर्छ भन्ने जरुरी छैन, त्यसमा म पनि पर्छु। र म के गर्छु भन्दाखेरि चाहिँ त्यो आफ्नो ठाउँमा छँदैछ, तिनीहरू हामीहरू सबैजना एउटा अलिकति डाइरेक्ट यो आम्ने सामने नै हुन्छ बिरामीसँग, त्यो कारणले गर्दाखेरि नहुने भन्ने होइन। तर त्यो भन्दैमा हाम्रो त हामी कर्तव्यबाट त विमुख हुन सक्दैनौँ र हामी यदि केही गरी डरायौँ भने, मैले फेरि पनि यो भन्न फेरि म रिपिट गर्न चाहेँ, यदि हामी नै डरायो र ओहो यो डरलाग्दो रहेछ, बिरामीलाई चाहिँ छुनै हुँदैन, हेर्नै हुँदैन भनेर यदि पछाडि हट्यो भने यो मलाई जहाँसम्म लाग्छ मेरो मनभित्रको आत्माले पनि मैले शान्ति पाउँदैन होला जस्तो लाग्छ मलाई।
हो हो, एकदम।
र म यो केसम्म चाहिँ ढुक्क छु भन्दाखेरि म लामो समयदेखि यस्तै ठुलो महामारी, कहिले पेन्डेमिक, यो विभिन्न चरणहरू म यो अस्पतालमा बस्दै गर्दा मसँग एउटा इतिहासै रचिसकेँ, मतलब इतिहासै बनिसक्यो कि यो विभिन्न यो जुन अवस्थाहरू परिस्थितिहरू हाम्रो नेपालले पनि पार गर्दै आयो, यो यसको एउटा जिउँदो इतिहास बनेर म बसेको छु यहाँ धेरै लामो समयदेखि। र मलाई थाहा छ, म अहिले पनि स्मरण गर्न चाहन्छु, यो जुन कोरोनाको जुन एउटा त्रास छ नि, यो त्रास मैले स्वाइन फ्लू जसलाई H1N1 PDM09 नामले चिन्ने गर्छु, त्यो बेलामा पनि मैले भोगेकै हो अथवा त्यो देखेकै हो, भोग्नुभन्दा पनि मैले देखेको हो। त्यो बेलामा पनि धेरै मानिसहरू चाहिँ स्वाइन फ्लू लाग्यो भन्ने बित्तिकै रुने कराउने, अब म मरेँ, अब मरिसक्यो, अब त्यो देशमा त्यस्तो भयो उस्तो भयो भन्ने कुराहरू नआएको होइन। मैले धेरैभन्दा धेरै मान्छेलाई धेरै मिहिनेत गरेर मैले आफैले धेरैपल्ट परामर्श दिएर उहाँलाई सम्झाएको मलाई अहिले पनि याद छ। र मैले धेरै पटक मेरो आफ्नो समकक्ष र मेरो आफ्नो चिने जानेकोलाई पनि यही भन्ने गरेको छु कि अहिले यो कोरोनाको जुन त्रास डर देखिरहेको छ र विदेशबाट आउने जुन समाचारहरू हेर्दै गर्दाखेरि मानिसहरूमा एक प्रकारको डर पैदा भएको छ, यो ठ्याक्कै मलाई सन् 2009, 10, 11 तिरको चाहिँ सम्झना दिलाइरहेछ।
हो हो
जुन बेलामा सर्वसाधारण मात्र होइन, स्वास्थ्यकर्मी नै आत्तिएर डराएर टेकुमा आएको मलाई राम्रैसँग याद छ। त्यसमा पनि एकदम नाम चलेकै डक्टरहरू आउनुभएको मलाई याद छ।
हो।
त्यसले गर्दाखेरि अवश्य पनि यस्तो परिस्थिति, यो सिर्जना, यो जुन परिस्थिति स्थिति छ यो राम्रो त होइन, यो त होइन।
डाक्टर साहब, मैले तपाईँलाई क्रस गरिहालेँ, जस्तो कतिपय स्थानहरूमा चाहिँ अझै पनि डाक्टरहरू अस्पताल आउन मानेनन् भन्ने खालका समाचारहरू पनि आएको छ। सरकारले नै निर्देशन जारी गर्यो, अनिवार्य रूपमा अस्पताल जानु, बिरामीको चेकअप गर्नु भनेर। हुन त चिकित्सकहरूको पनि आफ्नै बाध्यता छ, पिपिई सबैले पाएका छैनन्, अरू सामग्रीहरू पाएका छैनन्। यो यस्ता खाले समाचार सुन्दा चाहिँ कस्तो लाग्छ?
मैले मेरो आफ्नो समकक्षीसँग पनि बोलेको छु, खास गरी काठमाडौँ बाहिरको कुरा जहाँ पिपीहरू पाएन, उपलब्ध भएन भन्ने कुरा, उहाँहरूको माग जुन छ त्यो जायज छ। म भन्न चाहन्छु कसरी जायज छ भन्ने कुरा। हाम्रो जुन यो स्वास्थ्यको जुन संरचना छ त्यो संरचना यसरी बनाएको छ कि कोही व्यक्ति यदि कहीँबाट आएको हो भन्यो भने पहिला प्रथम छ ऊ नजिकै अस्पतालमा जाने गर्दछ। यहाँ अहिलेसम्म पनि कोही मान्छे चाहिँ मलाई कोरोना लाग्यो कि भनेर सिधै काठमाडौँ बाहिरबाट टेको आउने भनेको चाहिँ एकदमै कम छ, जसलाई चाहिँ रिफर गर्दै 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 टेको आइपुगेको देखिन्छ।
ए
र यो कारणले गर्दाखेरि पनि अब यदि केही गरी उहाँहरू नै सङ्क्रमित भएर उहाँबाट अरू सङ्क्रमित बन्ने क्रम जारी रह्यो भने मलाई जहाँसम्म लाग्छ अहिले पनि हेर्नु होला, अहिले पश्चिमा देशहरूमा के गर्ने गरिरहेको छ भने तपाईँलाई रुगाखोकी जस्तो लाग्छ भने पहिला घरमा बस्नुहोस्, त्यसपछि केही त्यस्तो जटिलताहरू समस्याहरू आयो भने बल्ल अस्पताल आउनुहोस्। त्यो किन भने भन्दाखेरि अस्पताल स्वयंमा आउँदाखेरि चाहिँ यदि स्वास्थ्यकर्मीहरू तपाईँ हामीलाई थाहा छ सङ्क्रमित भइरहेको अवस्था पनि छ होइन, त्यो नहोस् भन्नको लागि, किनभने त्यहाँ चाहिँ पिपिई अथवा अरू सुरक्षा कवचहरूको कमी आयो अथवा एकदमै नपुगेको भन्ने कुराहरू त यसै पनि सबैलाई थाहा भएको कुराहरू।
हो
र उहाँहरू हुन त थ्योरिटिकली, अब मैले थ्योरिटिकली कुरा थ्योरिटिकली चाहिँ प्रयोग गर्ने भनेको चाहिँ आइसोलेसन वार्ड अथवा उच्च जोखिम भएका बिरामीलाई हेर्दै लाउने हो, त्यो ठिकै हो, त्यो हाम्रो कापी कलममा ठिक हो त्यो। तर हाम्रो आफ्नो जुन यथार्थता छ, जुन रियालिटी छ, त्यो रियालिटी ग्राउन्डमा एकचोटि सोचौँ कि एउटा उदाहरणको लागि अहिले म यदि केही गरी काठमाडौँ बाहिर तराईको नजिक छु भन्यो भने कोही व्यक्ति थाहा नपाइकन इन्डिया गएको अथवा नजिकै कतै कोही एकदम सङ्क्रमण फैलेको ठाउँबाट आएको अवस्था रहेछ, उसलाई त्यो थाहा छैन, थाहा थिएन, र यदि केही गरी ऊ डक्टरसँग गयो भने त पहिला त उसले डक्टरलाई सङ्क्रमित गर्ने भयो। भनेको मतलब डक्टर मात्र होइन, मैले यहाँ स्वास्थ्यकर्मी सबैलाई भन्न खोजेँ, र स्वास्थ्यकर्मीको अगाडि उहाँको भेट हुने भएको हुनाले अब त्यो जग जाहेर छ।
हो
किन भन्दाखेरि यो हाम्रो नेपालको जुन संरचना त्यही तरिकाले बनेको छ र त्यो भएको हुनाले चाहिँ पहिला मैले त के भन्ने गरेको छु भने फ्रन्ट लाइनमा चाहिँ उनीहरू हो। फ्रन्ट लाइन भनेको चाहिँ जो व्यक्ति पहिला भेट हुन्छ र उहाँ सबैभन्दा रिस्कमा देख्छु। किन भन्दाखेरि आइसोलेसन वार्डमा पनि कस्तो हुन्छ भन्दाखेरि फ्रन्ट लाइन भने तापनि त्यहाँ चाहिँ पहिल्यै थाहा हुन्छ त्यो रोगी छ, त्यसको लागि चाहिँ मसँग पर्याप्त मात्रामा लुगा लगाएर अथवा पिपी लगाएर जानुपर्छ भन्ने छ। तर त्यस्ता व्यक्ति जो व्यक्ति ओपिडीमा अथवा इमर्जेन्सीमा बसेको छ, कहिलेकाहीँ हुँदा हुँदै लगाउँछु भन्दा भन्दै पनि, किन भन्दाखेरि थाहा हुँदैन, धेरै मान्छे आवजात गरिरहेको हुन्छ त्यतिन्जेलसम्म, र त्यो बेलामा चाहिँ साँच्चै नै भन्नुपर्दा उहाँहरू सङ्क्रमित हुने सम्भावना बढी हुने भएको हुनाले चाहिँ पक्कै पनि उहाँहरू जुन खोजिराख्नु भएको छ त्यो चाहिँ पर्याप्त मात्रामा जताबाट हुन्छ त्यो पुर्याउन जरुरी छ जस्तो लाग्छ। र एउटा म यदि एउटा सामान्य चिकित्सक भएर यदि काठमाडौँ बाहिर र जहाँ चाहिँ त्यस्तो आउने सङ्क्रमित आउने सम्भावना भएका ठाउँमा यदि बसेको भए सायद मैले पनि यही माग गर्थेँ होला।
पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, डाक्टरहरू नै सुरक्षित नभएमा त्यसबाट अरू थुप्रै व्यक्तिमा सर्ने डर हुन्छ। पहिले तपाईँहरू सुरक्षित हुनुहोस्, त्यसको लागि सरकार र स्थानीय तहले पनि के गर्नु पर्ला तपाईँहरूको सुरक्षाको लागि चाहिँ?
सुरक्षाको लागि अब खास गरी चाहिँ अब हामीहरू त यसै पनि मैले भनिहालेँ, मेरो कुरा गर्नुहुन्छ अथवा हाम्रो टिमहरूको कुरा गर्नुहुन्छ भने कोही पनि डराउने, त्यस्तो डराउने त्यो कारण होइन। तर यहाँनिर चाहिँ जे जस्तो भए पनि म नडराउला, तर मबाट सङ्क्रमित भएपछि अरूलाई सर्ने सम्भावना हुन्छ, त्यसको कुरा गर्दै गरेको थिएँ। र पक्कै पनि मैले के भन्दै आएको थिएँ भन्दाखेरि अब यहाँनिर चाहिँ हाम्रो जो स्थानीय सरकार हुनुहुन्छ अथवा प्रदेश सरकारबाट हुनुहुन्छ, उहाँहरूले चाहिँ छिटोभन्दा छिटो जति सक्दो चाँडो चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई पनि पर्याप्त पुग्ने गरिकन चाहिँ पिपिईको चाहिँ जोगाड गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि एउटा मनोबल पनि बढाउने कुरा हो कि यसमा खालि यो दिने मात्र होइन, मनोबल पनि बढाउने हो, जसले गर्दा उसले ढुक्क भएर, किन भन्दाखेरि ऊ ढुक्क भएर काम गर्यो भने काम पनि एकदम राम्रो हुन्छ, तर ऊ तर्सी तर्सी डराइ डराइ काम गर्यो भने पक्कै पनि त्यो काम सायद त्यति इफेक्टिभली नहुन सक्छ।
पक्कै पनि।
त्यसले गर्दाखेरि पनि र सँगसँगै चाहिँ अब जनताको मन पनि जित्नको लागि यो पिपिई जुन छ र सङ्क्रमण समेत नहोस् भन्नको लागि चाहिँ यो सबै कुराहरूको लागि चाहिँ आवश्यक पर्छ। र त्यसको लागि चाहिँ यो सम्बन्धित निकाय अथवा जो लोकल गभर्मेन्टहरू होला अथवा प्रदेशमा होला, कसले गर्न सक्छ अथवा सहयोगी हातहरू पनि होला बाहिरबाट, उहाँहरू सबैले चाहिँ चिकित्सा स्वास्थ्य।
डाक्टर साहब, अहिले धेरै दर्शकहरूले घरबाट क्वारेन्टिनमा रहेर चाहिँ घरबाट हेरिरहनु भएको छ। यो एकदमै ज्यादै महत्त्वपूर्ण कुराहरू तपाईँले गरिरहनु भएको छ र यो बिचमा चाहिँ अलिकति सतर्कताको दृष्टिकोणबाट पनि म यो कुरा राख्न गइरहेको छु कि कोही एकजना व्यक्तिले कतिजनासम्मलाई यदि ऊ सतर्क भएन भने कतिजनासम्मलाई एउटा यो रोग कोरोना फैलाउन सक्छ, एउटा एजम्सन गर्न सकिन्छ सतर्कताको दृष्टिकोणबाट?
यो एजम्सन चाहिँ सायद केही समय अगाडि इम्पेरियल कलेज लन्डनले र लगायत अरूले पनि एउटा के निकालेको थियो भन्दा कमसेकम धन्य धन्य 3 जनासम्म, 2 देखि 3 जनासम्म सङ्क्रमित गर्न सक्छ, सङ्क्रमण चाहिँ फैलाउन सक्छ भन्ने एक प्रकारको मोडलिङ गरे हो त्यो, त्यसलाई चाहिँ मोडलिङ भन्छ हामीले। त्यो सम्भावना छ, तर त्यो हुनैपर्छ भन्ने जरुरी छैन। किन भन्दाखेरि संसारमा यति धेरै मानिसहरू सङ्क्रमित भए यसको मतलब चाहिँ उसलाई लाग्ने बित्तिकै उसको परिवारलाई लाएर बिरामी भएको भन्ने एउटा अवस्था छैन। र अहिले पनि हाम्रो कतिपय जुन टेस्टहरू जाँचहरू गरेको छ, तपाईँ हामीलाई सर्वविदित छ कि एउटा सङ्क्रमित व्यक्ति भर्ना भइसकेपछि उसको परिवारलाई टेस्ट गर्दाखेरि नदेखेको भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि हुनैपर्छ भन्ने छैन, तर एउटा मोडलिङलाई हामीले आधार मान्ने हो भने चाहिँ एउटा व्यक्तिले कमसेकम 2-3 जनालाई सार्न सक्ने सम्भावना चाहिँ देखाएको चाहिँ देखिन्छ।
डाक्टर साहब, अनि यही क्रममा चाहिँ अब लकडाउनमा यो लकडाउन पालना नगरिकन घरबाट बाहिर निस्किनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ जो जो चाहिँ लकडाउनको समयमा पनि सतर्कता नअपनाई बाहिर निस्किनु भएको छ?
लकडाउन सबैभन्दा एउटा राम्रो उपाय मध्येमा एउटा हो, जसमा चाहिँ यो यदि सङ्क्रमण रहेछ भने नफैलियोस् भन्नको लागि गरिएको हो। यसमा चाहिँ मैले योभन्दा अगाडि पनि भनेको थिएँ कि यो लकडाउन चाहिँ हामीले अलिकति पालना गरौँ, किन भन्दाखेरि यसको जुन नियम छ हामी बाहिर जान नहुने अथवा सोसियल डिस्टेन्सिङको कुराहरू छ, यो सबै कुराहरू चाहिँ हामीले इमान्दारितापूर्वक चाहिँ हामीले पालना गर्नै पर्ने हुन्छ। यदि यो गरिएन भने फेरि पनि जुन बाहिर कोही सङ्क्रमित व्यक्तिहरूसँग भेट भएर अथवा उसले फेरि अरू परिवारलाई सार्न सक्ने सम्भावना र भोलि गएर चाहिँ यो एउटा टोल अथवा एउटा सहरै सङ्क्रमित हुने सम्भावना रहन्छ।
हो डाक्टर साहब, तपाईँको यो कुराहरू सुनिरहेर फेसबुकबाट दीपक कार्कीले हामीलाई भर्खरै एउटा प्रश्न जिज्ञासा पठाउनु भएको छ।
हामी अहिले पनि म के भन्न चाहन्छु,
उहाँ लेख्नुहुन्छ, मेरो घरै छेउको औषधि पसलमै मास्क पाइँदैन, मास्क बिना हिँड्नै नहुने हो र भनेर सोध्नु भएको छ। यो चाहिँ सबै नागरिकहरूको आम प्रश्न जस्तै छ। के हो यसको खास कुरा? मास्क लगाइराख्नुपर्ने हो अथवा सुरक्षित भएर हिँड्न सक्ने अवस्था के हो?
मास्क लगाउँदाखेरि चाहिँ एउटा सुरक्षा चाहिँ हुन्छ, त्यसमा दुई मत छैन। तर तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफू कतै मैले कस्तोलाई चाहिँ अलिकति रिकमेन्ड गर्ने गरेको छु भन्दाखेरि जो कोही त्यस्ता ठाउँमा काम गर्ने जहाँ चाहिँ धेरै मानिसको आवतजावत हुन्छ।
हो।
किन भन्दाखेरि हुन त अब विशेष गरेर बिरामी अथवा सङ्क्रमित मान्छे सामान्यतया अब लक्षण देखिएको अवस्थामा चाहिँ उनीहरू बाहिर जाने सम्भावना कम हुन्छ। लक्षणविहीन अवस्थामा पनि यदि त्यो व्यक्तिले खोकिरहेको छैन, किन लक्षणविहीन भनेको त लक्षण नदेखिनु हो, भनेको खोकी नलागेको अवस्था छ र उसको जुठोहरू सेयर गरिरहेको छैन भन्यो भने पनि डराउने अवस्था पनि खास विशेष हुँदैन त्यसमा। तर पनि एउटा मास्क लगाउँदाखेरि बाहिर कुनै पनि सार्वजनिक स्थलहरूमा तपाईँ हामी जाँदैछौँ भन्यो भने चाहिँ एउटा मास्कले चाहिँ यो धेरै होइन, पूर्ण रूपमा सुरक्षित भन्ने त होइन, आंशिक अथवा केही हदसम्म भए पनि यसले चाहिँ हामीलाई अरू रोग, यो कोरोना भाइरस मात्र होइन कि यो लगायत अरू जुन श्वास प्रश्वासबाट सर्ने रोगहरू छ त्यसबाट बचाउने चाहिँ देखाएको छ। तर त्यो अवस्थामा चाहिँ हामीले लगाउँदा राम्रै हुन्छ। होइन भने एक्लै हिँड्नुपर्छ, धेरै मानिससँग भेट गर्ने अवस्था छैन भने चाहिँ त्यो लगाइराख्नुपर्ने अवस्था छैन। विशेष गरेर चाहिँ त्यो त्यस्तो व्यक्तिसँग जो सुरक्षित र स्वस्थ छ त्यस्तो अवस्थामा चाहिँ, जस्तै उदाहरणको लागि भनौँ, तपाईँ हामी घरमै बस्दाखेरि बुवा आमा दाजुभाइ दिदीबहिनी बस्दा त पक्कै पनि मास्क त लगाउँदैन होला। यस्तो अवस्था खालको छ भने चाहिँ लगाइराख्नुपर्ने अवस्था छैन। त्यही पनि फेरि पनि कतिपय मानिसहरूको काम त्यस्तै सार्वजनिक स्थल जानु पर्यो र धेरै मानिस आवत जावत गर्ने ठाउँ रहेछ भन्यो भने मास्क चाहिँ एउटा राम्रो उपाय मध्येमा चाहिँ हुनसक्छ भन्ने लाग्दछ।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब तपाईँको यो अमूल्य समयको लागि र धेरैले तपाईँहरूको कार्यलाई उच्च प्रशंसा गरेका छन्।
यद्यपि यसले पूर्ण रूपमा काम। हजुर,
हामी पनि एकदमै तपाईँहरूको यो कामप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। तपाईँको यो अमूल्य समयको लागि, तपाईँको यो अमूल्य भनाइहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसन्धान इकाइका संयोजक डाक्टर शेरबहादुर पुन। हामीसँग भिडियो कल मार्फत जोडिनु भएको थियो डाक्टर शेरबहादुर पुनज्यू। यही क्रममा चाहिँ अब कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। सोसियल मिडियामा हामीसँग कनेक्टेड हुनुहुन्थ्यो यहाँहरू। फेसबुकमा कान्तिपुर टिभी एचडीमा सेयर गरिएको लाइभ भिडियो मार्फत र ट्विटर मार्फत @OurKTVमा तपाईँका सन्देशहरू, तपाईँका जिज्ञासाहरू हामीले हाम्रा गेस्टहरूलाई पुर्यायौँ। यही क्रममा चाहिँ अब कार्यक्रममा बिदा लिनुभन्दा अगाडि चाहिँ हाम्रो जाँदा जाँदा चाहिँ एउटा पोजिटिभ मेसेजमा छोड्ने हाम्रो एउटा चलन रहेको छ।
पोजिटिभ मेसेज छोड्ने चलन रहेको छ।
हामीले सोसियल मिडियामा यहाँहरूसँग फोटोहरू पनि माग्दै गरेका छौँ। तपाईँको पहिलो दिन हामीले धेरै फोटो माग्दाखेरि चाहिँ धेरै प्रतिक्रिया आयो। तीमध्ये चाहिँ पहिलो दिन हामीले देखाउन नपाएका हामीलाई मन परेका केही फोटोहरू चाहिँ तपाईँहरूसँग हामी राखेर जाँदैछौँ। तपाईँ क्वारेन्टाइनको समयमा, यो लकडाउनको समयमा चाहिँ घर बस्दाखेरि चाहिँ तपाईँहरूले कसरी चाहिँ आफ्नो यो समय बिताइराख्नु भएको छ, तपाईँको झ्यालबाट चाहिँ कस्तो दृश्यहरू तपाईँले कैद गरिराख्नु भएको छ, हामीसँग फेसबुकमा ट्विटरमा सेयर गर्नुहोस् भन्दाखेरि चाहिँ हामीलाई यस्ता प्रतिक्रियाहरू आए। अभिषेक तिवारीजीको यो फोटो रहेको छ। अभिषेक तिवारीजीले चाहिँ हेम्जा पोखराबाट हामीलाई यो फोटो पठाउनु भएको थियो पहिलो दिनमा, क्वारेन्टाइनको पहिलो एपिसोडमा। दोस्रो फोटो चाहिँ हामीलाई चितवन माडीबाट पठाउनु भएको छ अर्जुनजीले, अर्जुन अर्यालजीले यो फोटो पठाउनु भएको छ। चितवन माडीको बसन्तपुर क्षेत्रमा उहाँले यो फोटो खिचेर पठाउनु भएको छ। लेख्नुहुन्छ, हामी सचेत छौँ अनि तपाईँ नि भनेर उहाँ लेख्नुहुन्छ।
अर्को फोटो चाहिँ छ विशाल सिगदेलजीले ट्विटरबाट पठाउनु भएको छ। आफ्नै घरको भान्साबाट खिच्नुभएको, कति राम्रो भान्साबाट कति राम्रो फोटो। यो चाहिँ तपाईँको क्यामेरा पनि राम्रो हुनुपर्छ, निकै राम्रो फोटो आएको छ विशालजी, धेरै धेरै धन्यवाद हामीलाई पठाइदिनु भएकोमा। अर्को फोटो छ निमा शेर्पाजीको।
निमा शेर्पाजीले चाहिँ 3840 मिटरबाट यो खुन्दे भिलेज, उहाँले चाहिँ निमा शेर्पाजीले हामीलाई यो फोटो पठाउनु भएको छ।
वाउ,
सो लकडाउनको यो समयमा पनि उहाँले यसरी सदुपयोग गरिरहनु भएको छ आफ्नो समय।
हो,
मुस्ताङबाट हामीले अर्को फोटो आएको छ। सञ्जीव थकालीजीले यो फोटो हामीलाई चाहिँ मुस्ताङबाट लकडाउनको यो समयमा चाहिँ फोटो पठाउनु भएको छ। सन्तोष अधिकारीजीले चाहिँ कास्कीबाट यो फोटो पठाउनु भएको छ। लेख्नुहुन्छ, कास्की रूपा गाउँपालिका पूर्ण रूपमा लकडाउन भएपछि गाउँपालिकाले कसैलाई पनि प्रवेश दिएन र यतिसम्म कि गाउँपालिकाका आफ्नै गाउँका जनप्रतिनिधिहरूलाई पनि गाउँपालिका र महानगरको सीमामा गाउँपालिकाको बैठक बस्दै रूपा गाउँपालिकाका जनप्रतिनिधिहरूको यो तस्बिर भनेर चाहिँ उहाँहरूको बैठकको यो
कति राम्रो सन्देश दिएको छ तस्बिर। एकैछिन हेरौँ न, नगरपालिकाका जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू एउटा डिस्टेन्स, सोसल डिस्टेन्स मेन्टेन गर्नुभएको छ होइन। मिटिङ गर्दाखेरि पनि मिटिङसँगै बसेर टाँसेर गर्नुपर्छ भन्ने छैन, अवस्थालाई बुझेर त्यो अवस्थाअनुसारको आफ्नो, हामी मानिस भइसकेपछि त्यो अवस्थाअनुसारको आफ्नो कदम चाल्न सिक्नुपर्छ। र यो कास्की रूपा गाउँका गाउँपालिकाका पदाधिकारीहरूले जे गर्नुभएको छ त्यसलाई एकदमै सराहनीय रूपमा चाहिँ हामीले सराहनीय मान्नुपर्छ त्यसलाई।
अन्तिम फोटो रहेको छ सरोज दाहालजीको। सरोज दाहालजीले यो फोटो हामीलाई पठाउनु भएको छ। लेख्नुहुन्छ, काठमाडौँबाट कान्तिलोक पथ हुँदै पैदल यात्रा गर्दै हेटौडा जाँदै गरेको यो फोटो मैले खिचेको भनेर लेख्नुहुन्छ। लकडाउनले गर्दा उनी परिवारसहित आफ्नो सानो छोरा र सामान गाडामा राखेर हिँडेका हुन्। मजदुरी गरेर गुजारा गर्ने उनी भन्दै थिए, अब आफ्नै गाउँमा नङ्ग्रा खियाउने हो कि भनेर 3 दिनमा उहाँ चाहिँ हिँडेर घर पुग्ने चाहिँ ध्येय राख्नु भएको रहेछ। सरोज दाहालजीले चाहिँ हामीलाई यो फोटो पठाउनु भएको रहेछ।
पक्कै पनि सुप्रल कि अहिले मानिसहरू रोगसँग मात्र लडिरहनु परेको छैन, भोकसँग पनि लड्नु परेको छ। यो तस्बिर त्यसको एउटा ज्वलन्त उदाहरण हो। मानिसहरू अब काठमाडौँमा कसरी बस्छन्, जोसँग पैसा छैन उनीहरू कसरी बाँच्छन्? सरकारले राहत त दिएको छ, तर त्यो राहत वास्तविक गरिबसँग जसले आफ्नो पेट पाल्न सकिरहेका छैनन्, आफ्नो परिवारलाई पाल्न सकिरहेका छैनन्, त्यहाँसम्म पुगेको छ त? त्यो अवस्था हामीले देखेका छैनौँ।
वेल, यही क्रममा चाहिँ अब कोरोना भाइरसको यो सङ्क्रमणको क्रममा चाहिँ यो लकडाउनको कोरोना भाइरसको सङ्क्रमण चाहिँ नेपालमा 9 जनामा मात्र देखिएको छ फर्चुनेटली। लकडाउनको आज हामी 18औँ दिनमा छौँ। लकडाउनको यो समयमा चाहिँ कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति क्वारेन्टाइन कोभिड-19 सम्बन्धी विभिन्न विषयहरू जोडिएको यो कार्यक्रम हरेक दिन चाहिँ 2:30 बजेदेखि 4 बजेको समयमा चाहिँ तपाईँहरूमाझ हामी कोरोना भाइरससँग सम्बन्धित विभिन्न विषयहरू लिएर आउँछौँ। आज हामीले चाहिँ समर्पण गर्यौँ यो एपिसोड कोरोना भाइरस कोभिड-19 विरुद्ध नेपालमै खटिरहनुभएका स्वास्थ्यकर्मीहरू जो चाहिँ यो विपदको समयमा पनि
जो अग्रपङ्क्ति अग्रभागमा रहेर कोभिड-19 का विरुद्धमा लडिरहेका छन् र डाक्टरहरूलाई अहिले सारा मानिसहरूले एउटा सेतो वस्त्र लगाएको सिपाहीको रूपमा पनि चित्रित गरिरहेका छन्, किनकि अब सबै नागरिकहरू घरभित्र बसेका छन्, क्वारेन्टिनभित्र बसिरहेका छन्। उनीहरू रणभूमिमा, कोरोना विरुद्धको रणभूमिमा मैदानमा उत्रिएका छन् र कोरोनालाई हराउनको लागि, कोरोनालाई लडाउनको लागि उनीहरू अहिले जुधिरहेका छन्। र नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने मात्र 10,317 जना चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू अहिले कोरोना भाइरस विरुद्ध लड्नको लागि र 3 करोड नेपालीको सुरक्षाको लागि अहिले उनीहरूलाई सुरक्षित बनाउनको लागि आफूलाई मैदानमा अथवा त्यो समाजभित्र गएर कोरोना भाइरसलाई नियन्त्रण गर्न लागि परेका छन्। उनीहरूको यो कामलाई हामीले सराहना गर्नैपर्छ र ती सबै स्वास्थ्य कर्मीहरू, ती सबै सुरक्षाकर्मीहरू, ती सबै कर्मचारीहरू जो जो यो काममा खटिएका छन् उनीहरूलाई उच्च सम्मान व्यक्त गर्नै पर्दछ।
यो समयमा चाहिँ सुरक्षाकर्मी नै हिरोहरू हुन् होइन।
हो,
हामीले विदेशमा पनि धेरै ठाउँमा देख्यौँ सुरक्षाकर्मीहरूको लागि भनेर चाहिँ समुदायबाट नै धेरै सपोर्ट देखियो। धेरैजना मानिसहरूले चाहिँ कौशीबाट बरन्डाबाट गएर सुरक्षाकर्मीहरूको लागि ताली बजाउनु भयो। यो सराहना चाहिँ हामीले पनि नेपालमा गर्नैपर्छ। सुरक्षाकर्मीहरू।
पक्कै पनि तिमीले तालीकै कुरा गरिहाल्यौ कि जस्तो कि युकेमा मानिसहरूले डाक्टरहरूको सम्मानमा 10 मिनटसम्म आफ्ना घरका बरन्डाहरूबाट ताली बजाए। जब चीनको वुहानमा सङ्क्रमितहरूको उपचारपछि सबैजना घर फर्कँदै थिए, त्यहाँ मानिसहरू भावविह्वल भएर डाक्टरहरूप्रति उच्च सम्मान प्रकट गरिरहेका थिए र इटलीमा चाइनिज राष्ट्रिय गान नै गाएर जसरी चाइनाले चाहिँ इटलीमा पिपी लगायतका सामग्रीहरू पठायो, चिकित्सकहरू पठाए, त्यसपछि चाइनाको उच्च सम्मानमा इटलीका नागरिकहरूले चाइनिज राष्ट्रिय गान नै गाएर उच्च सम्मान प्रकट गरे। यसले हामी अहिले मानवीयता र मानवलाई जोगाउनको लागि लागि परेका छौँ। यति बेला भूगोल, क्षेत्र, देश, राजनीति केही पनि छैन, मात्र मानिस र मानवता छ। मानिस र मानवता रह्यो भने मात्र यो विश्व रहन्छ, हामी रहन्छौँ। त्यसैले हामी सबैजना कोरोना भाइरस विरुद्ध लड्नको लागि एकबद्ध हुनुपर्छ। यति बेला अनियमितताका कुरा, भ्रष्टाचारका कुरा, पोलिटिक्सका कुरा कुनै पनि अगाडि ल्याउनु हुँदैन र सबैजना कोरोना भाइरस विरुद्ध लड्नको लागि अगाडि आउनुपर्छ र कोरोना भाइरस विरुद्ध लड्न सकियो भने मात्रै हामी रहन्छौँ र कोही एकजना यो बिचमा म उम्कन्छु, म बाँच्छु भनेर सोच्ने हो भने त्यो जति महामूर्ख कोही हुने छैन।
र कार्यक्रममा जाँदा जाँदै चाहिँ आजको हाम्रो यो सम्पूर्ण कार्यक्रम चाहिँ हामीले कोभिड-19 विरुद्ध लडिरहनुभएका स्वास्थ्यकर्मीहरूलाई हामीले समर्पित गऱ्यौँ।
स्वास्थ्यकर्मी, सुरक्षाकर्मी,
नेपालमा रहनुभएका 10,000 भन्दा बढी स्वास्थ्यकर्मीहरू जो कोरोना भाइरस विरुद्ध अहिले लड्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले नमन गर्नै पर्ने हुनेछ। उहाँहरूको सेवा, उहाँले प्रदान गरिरहनुभएका।
सुप्रल, आजको कार्यक्रममा हामी उठेर स्यालुट गरेर बिदाई गरौँ।
Yes, let's do that.
Yes, ती सबै स्वास्थ्यकर्मीहरूमा, ती सबै सुरक्षाकर्मीहरूमा जो जो यो सङ्क्रमणका बिचमा खटिएका छन् उनीहरू सबैमा उच्च सम्मान प्रकट गर्छौँ हामी।
Alright, so हाम्रो नमन र यसका साथसाथै कार्यक्रम क्वारेन्टाइनबाट चाहिँ हामी बिदा हुँदैछौँ। आइतबार यस्तै प्रस्तुति लिएर हामी कान्तिपुर टेलिभिजनमा पुनः फर्किनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। Stay home, stay safe.